म ढिला नगरेर म मेरो परिचयदेखि नै अगाडि बढ्न चाहन्छु। मेरो नाम कोपिला बस्याल, म रूपन्देही बुटोलबाट। सम्पूर्णलाई नमस्कार अनि ह्याप्पी गुड मर्निङ डिएक्सन। सदा जस्तै आज हामी आइतबारको बसाइमा होइन, आज मिति 2082 साल असोज महिनाको 5 गते, हामी सदा अनुसार हामी सेप्टेम्बर 21 तारिक 2025 आज सदा जस्तै आइतबारको बसाइमा रहेर हामी एउटा सिक्ने सिकाउने होइन, एउटा यो हाम्रो डिएक्सन स्वास्थ्य अभियान ग्रुपले यो एउटा जुम भर्चुअल कार्यक्रम हामीलाई दिएर हामी सबैलाई सिक्ने एउटा अवसर दिनुभएको छ। हाम्रो उहाँहरू एकदमै आदरणीय सिबी मगर थापा सर, आदरणीय रेम गौतम सर र आदरणीय हाम्रो माधव पाठक सर हुनुहुन्छ। उहाँहरू सबै तिनैजना स्टार रुबी हुनुहुन्छ कि स्टार रुबीको यो एकदमै मैले यो पावर देखेको छु कि पावर देखेर एकदमै खुसी लाग्छ। उहाँहरू तिनैजनालाई एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र हाम्रो यो डिएक्सन जस्तो यो राम्रो होइन, एकदमै यो एकदमै चमत्कारी बुटी जडीबुटीद्वारा यो डिएक्सन एउटा कम्पनीको यो सिस्टम, यो एउटा प्लेटफर्म ल्याएर हामीलाई एउटा केही न केही स्वास्थ्य दिनुभएको हाम्रो डाक्टर दातुक लिम्स्योजिनलाई एकदमै अन्तरात्मादेखि नै आभार प्रकट गर्न चाहन्छु। उहाँलाई सबैजनाले यदि मिल्छ भने जोरदार तालीले सम्मान गरौँ। हाम्रो डाक्टर दातुक लिम्स्योजिन यहाँ हुनुहुन्न र पनि हामी सबैको मन मुटुमा हुनुहुन्छ होइन, त्यही भएर हामी उहाँलाई एकदमै मनैदेखि सम्झिनुपर्छ भन्न चाहन्छु। र पछिल्लो समयमा जति पनि उपस्थित हुनुभएको हजुरहरू सम्पूर्णलाई फेरि एकै मुष्टमा स्वागत अनि सम्मान गर्दै कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। आजको अतिथि सर हुनुहुन्छ, भिडियोमा ट्याक्क लाएर अझै पनि सर पसलमै हुनुहुँदैछ, बिजी हुनुहुँदैछ र पनि हेर्नु त हामीलाई आज म केही सिकाउँछु होइन, मैले आफूले खाएको आफूले पाएको अनुभव सेयर गर्छु भन्दै हामीलाई समय दिनुभएको छ। समय भनेको यस्तो छ, समय कसैलाई पनि पर्खिँदैन। समय यस्तो यति ठुलो हो नि, यति ठुलो हो कि समयलाई त साँच्चै हामी एकदमै समय भनेको भगवान हो भनेर यसै भनिएको होइन, र पनि समयलाई हामीले खेर नफालौँ, किनभने समय यति महत्त्वपूर्ण छ। आजको यो भोलि समय आउँदै आउँदैन के, त्यही भएर हामी सबैजना जागरुक भएर डिएक्सनलाई बुझेर अगाडि बढाउँ भन्न चाहन्छु। र म आजको हाम्रो अतिथि सर हुनुहुन्छ आदरणीय स्टार रुबी धन बहादुर गुरुङ सर। उहाँले एकदमै डिएक्सन प्रतिको आफूले अहिलेसम्म कति यो डिएक्सनको प्रोडक्ट खाएर आफू साँच्चै स्वस्थ बनेको उदाहरण हुनुहुन्छ हामी माझ होइन। वर्षौँदेखि खाएको मेडिसिनलाई अहिले फाल्न सक्नु भएको छ कि यो शक्ति डिएक्सनको शक्ति होइन त, एकदमै खुसी लाग्छ। सरलाई म 45 मिनटको समय दिन चाहन्छु। Welcome छ सर हजुरलाई गुड मर्निङ डिएक्सन। सम्पूर्णले जोरदार तालीले हाम्रो सरलाई स्वागत सम्मान गरौँ। यत्रो वर्षको 45 मिनटमा दिँदै हुनुहुन्छ, सबैजनाले ध्यान दिएर सक्नुहुन्छ भने कापी कलम लिएर बस्नुहोला। Welcome छ सर हजुरलाई गुड मर्निङ डिएक्सन।
अहिलेको 21औं शताब्दीमा के होइन, सबैभन्दा शत्रु भनेको, ठुलो शत्रु भनेको रोग रहेछ अरे क्या। मानिसको सबभन्दा ठुलो शत्रु भनेको रोग। अब डाक्टर लिमको चाहिँ नि दिमागले के बनाइदियो भने रोगको सबभन्दा ठुलो शत्रु भनेको चाहिँ नि डिएक्सन रे क्या। हो कि होइन? जस्तै रोग पनि डिएक्सनले ठिक गर्छ अरे क्या, होइन? त्यही भएर हाम्रो जीवन सजिलो चाहिँ तब चाहिँ नि अब त्यो सजिलो हुँदैन, तर सङ्घर्षले एउटा नयाँ बाटो देखाउँछ होइन। तर आजको हामी तपाईँ सबैजनाले आफूले अथवा आफ्नो सपनाको विश्वास गरौँ। आजको आँसु भोलिको मुस्कान हुनेछ अरे क्या, होइन? र विशेष धन्यवाद हाम्रो डिएक्सन स्वास्थ्य अभियानका प्रत्येक हप्ताका आइतबारका कार्यक्रम सञ्चालिकाज्यू, जो छोटो समयमा अति नै लोकप्रिय बन्नु भएको छ र सबैको मनमुटुमा पस्नु भनेको गाह्रै हुन्छ है, र सबैको मन जित्न पनि गाह्रै हुन्छ। तर यहाँले धेरै अग्रसर मिसनहरूको धेरैभन्दा धेरैको चाहिँ मनमुटुमा पस्न, सबैको मन जित्न सफल हुनुभएको छ। अझै मनभित्र त्यो मुटुभित्र चाहिँ नि पस्नलाई म यहाँलाई शुभकामना गर्न चाहन्छु र विशेष धन्यवाद मलाई यो समय दिनुभएकोमा।
र धेरै दिन भयो कोट लाउन पाएको थिएन, एकदम म पनि अब बिहा भोज भत्यार कतै केही भएको छैन, अब कहाँ कोट लगाएर जाने, अब सब्जी किन्न कोट लगाएर गएर भएन है, फलफुल किन्न कोट किन्न भएन। आज कता कता भाग्यले साथ दियो हाम्रो चाहिँ नि रेम गौतम सरले चाहिँ धन सर आइतबार समय दिनु पर्यो भनेपछि ओहो ल जा आज त भाग्य ल जा भने मजा चाहिँ कोट लगाएर आइएछौँ। र चाहिँ नि यो कोट लाउने मान्छेलाई हेर्नलाई चाहिँ भिडियो आउनु पर्यो क्या, लुकेर हेर्ने होइन म जसरी है। र विशेष धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। र विशेष गरी चाहिँ नि यो नेपालमा त अब रात्रिकालीन भइसकेको छ, तर हामी सबै देशबाट जोड्यो भने हाम्रो समय मिल्दैन। त्यही पनि यो समयमा एउटा स्वच्छ भावनाले एउटा नङ र मासु भएर एउटा चाहिँ नि सिस्टमबाट एउटा नाम राखेर डिएक्सन स्वास्थ्य अभियान ग्रुप भनेर जो चाहिँ नाम राखेर प्रत्येक हप्ताको बुधबार र आइतबार यो कार्यक्रम सञ्चालन जो चाहिँ नि गरिराख्नु भएको छ, यहाँहरूले त्यो सिक्ने और सिकाउने एउटा अवसर दिनुभएको छ। र यो आज टिमका चाहिँ नि कार्यक्रम सहयोग हुनुहुन्छ हाम्रो आदरणीय एकदम पावरफुल एकदम मिलन सर, जो सबैको चिरपरिचित सबैको चाहिँ नि लोकप्रिय बन्न सफल हुनुभएका हाम्रो आदरणीय एसआर सिबी थापा मगर सर, यहाँलाई म एकदम सम्मान साथ यहाँलाई म एकदम धन्यवाद दिन चाहन्छु। र यही आज टिमका हाम्रो एकदम आदरणीय अग्रज अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। यसमा चाहिँ नि प्रत्येक हप्ताको बुधबारका कार्यक्रम सहयोग हुन्छ, के अरे सञ्चालन हुन्छ हाम्रो आदरणीय एसआर माधव पाठक सर, यहाँलाई पनि म एकदम सम्मान गर्न चाहन्छु। यहाँको चाहिँ बुधबारको सञ्चालकले पनि सबैको मन छोएको छ, सबैले एउटा अवसर पाएको छ। र यही चाहिँ आज टिमलाई सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो चाहिँ आज टिमका आदरणीय हाम्रो माया गोर्खाली म्याम हुनुहुन्छ। र यसै गरी हाम्रो कार्यक्रम सञ्चालिका हाम्रो चाहिँ एकदम पावरफुल क्युएसए कोपिला बस्नेत म्याम भइहाल्यो। यसै गरी हाम्रो आलो पालो हाम्रो रमेश नेपाली सर एकदमै पावरफुल लिडर हुन्छ उहाँ। र चाहिँ नि हाम्रो यस कार्यक्रमको प्रमुख जो चाहिँ नि भूमिका निभाउनु भएका हाम्रो आदरणीय चाहिँ नि एस सर पावरफुल लिडर जो सबैले चिन्नुहुन्छ र सबैले चाहिँ नि उहाँलाई चाहिँ नि एउटा मन पनि राख्नुहुन्छ, उहाँ हुनुहुन्छ एस सर हाम्रो चाहिँ नि रेम गौतम सर। र यो कार्यक्रममा सपोर्ट प्रत्यक्ष आफ्नो सपोर्ट म देखिरहेको छु, जतिखेर पनि भिडियोमा आएर उपस्थित हुनुहुन्छ र एकदम हामीलाई एकदम राम्रो साथ सपोर्ट गरिरहनुहुन्छ, एकदम पावरफुल एकदम अग्रज व्यक्तित्व हुनुहुन्छ। र मेरो अग्रज मित्र पनि हुनुहुन्छ उहाँ पोखराबाट क्युएसए ठाकुर प्रसाद पौडेल सर, यहाँलाई पनि म सम्मान चाहन्छु है। र यहाँ धेरै अग्रसर मिसनहरू चाहिँ हुनुहुन्छ कि आज मैले उहाँलाई नाम लिनै पर्ने हो है। अब राति सबै तपाईँको नाम एक लिन लाग्यो भने त फेरि म तपाईँहरू सँगसँगै म पनि ढिलो हुने भयो है। बिहान 6:30 बजी अहिलेसम्म यहीँ पसलमै छु है। अब म पनि खानु पऱ्यो, सुत्नु पऱ्यो, त्यस कारण चाहिँ नि यहाँहरूलाई मैले एक एक नाम लिन सकिएन। यहाँहरूलाई चाहिँ नि सबैजना एकै मुष्टमा एकदम यो कालो कोट यो सेतो सर्टको भित्र मेरो मुटु छ, यो मुटुमा सबैलाई चाहिँ नि राखेर सम्मान गर्न चाहन्छु। यसरी बुझ्दिनँ है, गाह्रो नमान्नु होला, अन्त नलियो है। अनि यहाँले चाहिँ नि म त स्टार डायमन्ड हो, म त डबल डायमन्ड हो, तर ठाकुर प्रसाद पौडेल त क्युएसए हो, उहाँलाई सम्मान गरेर हाम्रो यो चाहिँ नि यहाँले नसोध्ने, किन उहाँ हामी भन्दा उहाँ अग्रज व्यक्तित्व हुन्छ। हामी अग्रज व्यक्तित्वलाई पनि हामी सम्मान गर्न पछाडि पर्नु हुँदैन है। र यसै गरी अब यहाँ जसले मलाई चिन्नुहुन्छ, मलाई त धेरै कमले चिन्नुहुन्छ, किन बल्ल यसर भइरहेछ क्या है। मलाई चिन्नु अझै धेरै समय छन् र जसले चिन्नुहुन्न उहाँहरू पनि म आफ्नो परिचय दिन चाहन्छु। यहाँहरूको अनुमति आज्ञा लिएर म चाहिँ नि मेरो आफ्नो परिचय दिन चाहेँ होइन। परिचय दिनुभन्दा पहिले जति पनि यो चाहिँ नि आजको यो पार्टिसिपेटमा अथवा यो अनलाइन जुम क्लास सेमिनारमा होइन, अब चाहिँ नि हामीले सिकाएको कुराहरू यो धनबहादुर गुरुङले आज प्रमुख अतिथि भएर कति सिकेको छ र कस्तो खालको अनुभव दिँदो रहेछ भनेर जो उपस्थित हुनुभएको छ नि, यहाँ सबैजनाको गरिमा उपस्थितलाई सम्मान स्वागत welcome गर्न चाहन्छु है। र कुनै कुरा चाहिँ विदेशमा भएर पनि हाम्रो अग्रज लिडर सरहरू ढाका टोपी सजिनु भएको छ, ढाका टोपीले सम्मान गर्न चाहे है, किन हाम्रो नेपालको।
र मेरो परिचय है, म एसआर धन बहादुर गुरुङ, यो कम्पनीको सिस्टमबाट, र मेरो जन्मथलो गण्डकी चाना प्रदेश कास्की जिल्ला, हाल काठमाडौँ। अहिले यहाँ माझमा काठमाडौँ यो अवसर पाएर अपडेट भइरहेको छु। अब यो महान कम्पनीमा मलाई कसले चिनाइदिनु भयो त नि, आज यो स्थितिसम्म अथवा यो स्टारमा ल्याउनु को हुनुहुन्छ त नि भन्ने विषयमा पनि यहाँलाई अन्यलमा पर्नुहुन्छ भने म स्पष्ट पार्न चाहन्छु। र उहाँ हुनुहुन्छ मेरो आदरणीय गुरु, उमेरमा मेरो भाइ भतिजो भए तापनि सिस्टममा उहाँ मेरो आदरणीय बाजे गुरु हुनुहुन्छन्। र उहाँ हुनुहुन्छ मेरो स्पोन्सर आदरणीय coming soon double diamond ESST Tarkabahadur Rawal sir, Malaysia. हेर्नुहोस् त, अब मलेसिया कति भयो हेर्नुहोस् त, तपाईँ सबलाई थाहा छ नि त। फेरि पनि मैले सिकाएको कुराहरू चाहिँ कसरी व्याख्या गर्नु उहाँ चाहिँ नि मेरो चाहिँ नि व्याख्यातर्फ चाहिँ उहाँ चाहिँ नि एकदम सुनेर साथ दिनुभएको छ। अनि सफल हुनका लागि चाहिँ नि अब हामी आफ्नै डिस्ट्रिब्युटर, आफ्नो चाहिँ बिजनेस पार्टनरलाई सँगसँगै चाहिँ लिएर हिँड्नु पऱ्यो कि हातमा हात, काँधमा काँध, एकदम सहकारी भएर अगाडि बढे मात्रै हामी टेक्सन कम्पनीको सिस्टममा जो चाहिँ नि हेल्थ वेल ह्याप्पिनेस अथवा चाहिँ नि स्वास्थ्य समृद्धि खुसी पाउनलाई अथवा मान सम्मान पाउनलाई डिस्ट्रिब्युटर आफ्नो चाहिँ बिजनेस पार्टनरको एकदम आवश्यकता छ। र सबैजना अग्रसर मिस म्याडमको चाहिँ नि को सेयरिङ सुन्न पनि एकदम जरुरी छ क्या, किनभने सबैसँग एक एक कुरो सिकेर मात्र हामी यो पदहरू हासिल गर्न सकिन्छ भन्ने मेरो आफ्नो अनुभव हो है। र मेरो बिजनेस पार्टनर जति पनि हुनुहुन्छ आजसम्मको, थप प्लस जुन दिन थप्छ त्यही दिन भनौँला। र आजसम्म बिजनेस सबैजना म सम्मान साथ एकै मुष्टमा यहाँलाई एकदम विशेष धन्यवाद र हृदयदेखि सम्मान साथ आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी अहिले मलाई एकदमै नजिकै भएर यहीँ पसलमै आएर पनि सपोर्ट गर्ने मेरो चाहिँ बिजनेस पार्टनर जो डाइरेक्ट लाइन हुन्छ गोर्खाबाट आदरणीय सुनिता आचार्य म्याम, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। अहिले उहाँ पनि यही जुममा हुनुहुन्छ, अघि भरे हुनुहुन्थ्यो। र फेरि गोर्खैबाट हुन्छ आदरणीय मेरो बहिनी पनि हुन्छ सुमित्रा अछमी, हेर्नुहोस् है सबै यसबाटै छ है फेरि। र यसै गरी आज उहाँ बिरामी आउनु भएको छैन, गोर्खैबाट हुन्छ शङ्कर कोइराला सर होइन, उहाँ पनि बिरामी आज उपस्थित हुन सक्नु भएको छैन। र हरपल चाहिँ मलाई एकदम सार सपोर्ट गराउने, मनोबल बढाउने, कहिले इन्डियाबाट जाउने हुन्छ भने स्कुटरमा, कहिले चाइनाबाट जाउने हुन्छ भने नै त भन्दै भन्दैन क्या। हामी कहिले स्कुटर यस्तो बाटोमा कहिले चाइनाबाट पुग्छौँ, कहिले इन्डियाबाट पुग्छौँ क्या, कहिले कोपिला म्यामको घर पुग्छौँ है होइन, कहिले जेठाको घर पुग्छौँ क्या स्कुटर। किनभनेदेखि उहाँ हुन्छ मेरो बिजनेस पार्टनर यस सर आदरणीय सावित्री रोशनी म्याडम, यहाँलाई पनि म एकदम सम्मान साथ आएर चाहिँ यहाँलाई पनि एकदम नमस्ते गुड। कतै मलाई त केही भन्दैन के हो बिजनेस पार्टनर भनेर भन्छ उहाँ चाहिँ चुप बस्यो भनेछ अब यहाँ सबै देख्दैनौँ है। र यसै गरी प्रत्यक्ष अप्रत्यक्ष हामी सबैले बुझ्नुपर्ने कुरा है, डिएक्सनमा प्रत्यक्ष अप्रत्यक्ष नयाँ पुरानो एउटा नयाँ डिस्ट्रिब्युटर क्राउन एम्बेसडरसम्म हामीले सार सपोर्ट पाएको हुन्छ, तर हामीलाई थाहा भएको हुँदैन क्या। त्यस कारण सम्पूर्ण मेरो चाहिँ आदरणीय गुरुजनहरूलाई एकमुष्टमा सम्मान साथ म एकदम आभार व्यक्त गर्न चाहन्छु। र अब हामी मिना खड्का सरको नाम किन लिन्छौँ त नि, सायद एउटै कुरा हामीले डिएक्सन गर्दाखेरि कुनै कुनै बेलामा यस्तो अवस्था आउँछ कि किन हामी धनी भए पनि हामीले गरिबी राष्ट्र भन्छन्, गरिबी देश भन्छौँ, र हाम्रै छिमेकी राष्ट्र भारततिर गयो भने कुनै डिएक्सन गर्ने मान्छे कहीँ मैले डिएक्सन एउटा मैले लगाएर ए डिएक्सन नेपालमा डिएक्सन गर्छ सोध्यो भने बर्बाद भएन। त्यस्ता बेलामा एउटै जवाब दिने हो, तपाईँ डिएक्सन गर्नुहुन्छ भने संसारका डिएक्सनको सिस्टममा जो अहिले 77 प्लस क्राउन एम्बेसडर मध्येमा सबैभन्दा कान्छो उमेरको क्राउन एम्बेसडर कुन देशमा जन्मेको हुन्छ नि, मलाई यसको जवाब दिन चाहिँ ऊ चाहिँ नि एकैछिन पखने हुन्छ भागिहाल्छ क्या हिन्दी भाषा बोलेर क्या। त्यस कारण उहाँ हाम्रो नेपालको डिएक्सन कम्पनी सिस्टमको सान बनिसक्नु भएको छ क्या उहाँ है। त्यस कारण चाहिँ नि नेपालका डिएक्सन कम्पनीको सिस्टमको जो चाहिँ नि करिब करिब अहिले 32 वर्षको प्लस रनिङ र तपाईँको चाहिँ नि 2 करोड प्लसको चाहिँ नि डिस्ट्रिब्युसन मध्येमा जम्मा चाहिँ नि तपाईँ 77 लाख समथिङ अहिलेको मैले जानेको अनुसारमा क्राउन एम्बेसडर मध्येमा सबैभन्दा कान्छो उमेरमा एउटा चाहिँ नि क्राउन एम्बेसडरको बाजी मारेर नेपाललाई चिनाउन सफल भएका हाम्रो आदरणीय क्राउन एम्बेसडर हाम्रो चाहिँ नि एकदम पावरफुल जो चाहिँ नि मिना खड्का सर, यहाँलाई एकदमै सम्मानसम्म र चाहिँ पूजा म्याम र उहाँको सम्पूर्ण क्राउन एम्बेसडर परिवार पनि म सम्झिन चाहन्छु कि हामी नेपालमै बसेर हेर्नुहोस् त, अब 31 वर्ष समथिङ उमेरको यति सानो उमेरमा क्राउन एम्बेसडर नेपालैबाट बढ्यो भनेदेखि नेपालमै अहिले लगभग 69 वर्षको हाराहारीमा चाहिँ नि क्राउन एम्बेसडर नेपालमै बसेर क्राउन एम्बेसडर जस्तो पद प्राप्त गर्न सफल भएको छ नि त। र नेपाललाई चिन्न सफल भएका हाम्रो नेपालबाट बन्नुभएका आदरणीय क्राउन एम्बेसडर साजी सुनाम म्याम र चाहिँ आदरणीय क्राउन एम्बेसडर पूर्णबहादुर सर र सम्पूर्ण उहाँका क्राउन परिवार पनि म सम्मान गर्न चाहन्छु र एकदम मनाउन चाहन्छु। अब हामी नेपालमा 77 जिल्ला, तराई, पहाड, हिमाल जुनसुकै कुनामा रहे पनि हामीले चाह्यो भने, हाम्रो इच्छा छ भने हामीले डिएक्सन प्रडक्ट खान खुवाउन र डिएक्सन सिस्टममा हामी अपत हुन सक्छ भन्ने एउटा सिस्टम नेपालमा ल्याउन सफल भएका र यो सिस्टम दिन सफल भएका हाम्रा चाहिँ न्यू बिबी इन्टरप्राइज डिएक्सन नेपालका चेयरम्यान आदरणीय डाक्टर भीमसिंह गुरुङ लगायत उहाँका सम्पूर्ण आयोजक टिमलाई अथवा सपोर्टिङ टिमलाई म सम्मान साथ आभार व्यक्त गर्न चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु। अब हामी सबैले बुझेको कुरा है, हामी खाना र खुवाउनु मात्रै होइन, हामी व्यवसाय पनि गरिरहेको छौँ र गर्नु पनि पर्छ। व्यवसाय गर्नलाई कर तिर्नुपर्छ। कर तिर्नलाई नेपाल सरकारबाट कानुनी मान्यता प्राप्त लिनुपर्छ र यो चाहिँ हामीले पाएको थिएन। करिब करिब 9 वर्ष यो चाहिँ कानुनी मान्यता प्राप्त लिनलाई ठुलो सङ्घर्ष गर्नुभयो उहाँहरूले। र कतै कतै यस्तो झोलेहरूको बिचमा पनि यति चाहिँ नि भनौँ न पावरफुल र सच्चा लिडर जन्मिनु भयो है। हेर्नुहोस् है, जो चाहिँ नि उहाँको कारणले गर्दा, उहाँको चाहिँ नि भनौँ न एउटा चाहिँ नि पहलले गर्दा आज नेपालमा कानुनी मान्यता प्राप्त र चाहिँ लिगली बनाइदिनु भएका आज हामी करतिर हामी प्रडक्ट खान्छौँ। हाम्रो चाहिँ नि एकाउन्टमा कर जम्मा हुन्छ हामीले तिरेको है। र उहाँ हुन्छ पूर्व वाणिज्य मन्त्री र चाहिँ पूर्व वाणिज्य तथा चाहिँ आपूर्ति मन्त्री आदरणीय मान्य श्री मिनबहादुर विश्वकर्मा सर, यहाँलाई पनि म सम्मान गर्न चाहन्छु किन उहाँको ठुलो then छ है। यो रह्यो नेपालको विषय। अब हामी जुमको मात्रै नभएकन, हामी नेपाली मात्रै नभएकन संसारका सबै मानवलाई स्वास्थ्य, समृद्धि, खुसी, फ्रिडम, सबै मानवको जीवन सुखमय होस् र सबै मानव स्वतन्त्र बाँच्न पाओस् भन्ने एउटा सोच भिजन लिएर आज चाहिँ नि करिब करिब यो अभियानमा 180 राष्ट्र प्लसमा यो प्रोडक्ट सिस्टम पुर्याउन सफल हुनुभएका तपाईँ हाम्रो महान कम्पनीको महान व्यक्तित्व, जिउँदो भगवान एजुकेटर चेयरम्यान संस्थापक धातु डाक्टर डिम सेजिनलाई म आत्मादेखि सम्मान साथ आभार गर्न चाहन्छु। तपाईँहरूले पनि मिल्छ भने ताली बजाउनु, हामीले ल्याउ च्याउ झ्याउ खान्छ, झ्याउ नमानौँ है, सबैजनालाई आग्रह गर्न चाहन्छु है। अब कुरा आयो डिएक्सन भाइ, पर मेरो परिचय दिन चाहेँ है। फेरि पनि मान्छेलाई एजुकेसन सबैभन्दा ठुलो कुरो हो, यो प्रष्टै कुरा हो है। तर एजुकेसन पछि हिम्मत चाहियो क्या, आँट चाहियो क्या। र त्यो आँट हिम्मत, एजुकेसन नभएको आँट हिम्मत भएको व्यक्ति म परेँ क्या। हेर्नुहोस् है, म जस्तो व्यक्ति एउटा चाहिँ नि कास्की जिल्लाको दुर्गम क्षेत्रमा जन्मेको, गुन्द्रुक ढेँडो खाएको मान्छे, गाउँबाट पोखरा झऱ्यो, झोला मोमो खाइयो, पोखराबाट काठमाडौँ आइयो, पिज्जा खान जान्यो। काठमाडौँबाट पहिलो भ्रमण मेरो विदेश सिङ्गापुर हो। सिङ्गापुरमा खाना खाँदाखेरि त्यहाँको मिठा मिठा कुरा खाँदाखेरि ओहो स्वर्ग हेर्छु। त्यहाँबाट चाहिँ लोभ लाग्यो, त्यहाँबाट हङकङतिर प्रस्थान भयो होइन, हङकङमा प्रस्थान भयो। त्यहीँबाट चाहिँ मेरो ब्रिटिस नागरिकसँग विवाह भयो, ब्रिटिसको चाहिँ नि आइडी पायो होइन। त्यहाँबाट चाहिँ नि म त्यही आइडीबाट म संसार घुम्न पाइएँ। अब त्यहीँनिर चाहिँ मैले के गरेँ, मौकामा चौका हान्नु पर्छ, मैले चाहिँ नि एभरेस्ट मल्टिपल भनेर एउटा चाहिँ नि संस्था खोलेँ। त्यो संस्थाबाट म पहिलो मेरो चाहिँ नि सेमिनार थियो जापानको ओसाका भन्ने ठाउँमा, जो चाहिँ त्यो बेलामा 160 देशको चाहिँ नि निमन्त्रण थियो बिजनेस सेमिनार। त्यसमा मैले पहिलो भाग लिएँ। त्यसपछि तब चाहिँ नि दोस्रो सेमिनार मैले चाहिँ नि युरोपको तब चाहिँ नि जर्मनमा पाइएँ र तेस्रो सेमिनार चाहिँ मैले अमेरिकाको लस एन्जलसमा पाएको थिएँ कि होइन। र यही सिलसिलामा धेरै देश घुम्न पाइयो, त्यसो होइन, यो पनि भाग्यको कुरो है। अब मेरो एउटै चाहना छ कि होइन, एउटै चाहना के छ भने डिएक्सएन कम्पनीको सिस्टम हाम्रो गुरु जान्छ नि एयरपोर्टमा बाई बाई आज टिएसआईबाट क्वालिफाइड भयो जाँदैछु है भन्दाखेरि आफूले उड्न त आफूसँग त छैन फेरि होइन, क्वालिफाइड भएको छैन। अब एउटै छ कि अब सिङ्गापुर 100 चोटि गयो, मलेसिया 50 चोटि गयो, तर अबको चाहिँ 51 चोटिको भनेको डिएक्सन कम्पनीको तब चाहिँ टिएसआईमा क्वालिफाइड जाने मेरो ठुलो रहर छ है। मलाई अहिले क्राउन एम्बेसडर करोड कमाउनु भन्दा पनि त्यो ठुलो रहर छ क्या मलाई होइन। तर रहर छ भने अब जसो गर्दा भएन, सिस्टममा त जानै पर्यो, सिस्टममा त पास हुनै पर्यो नि त होइन त्यो। र त्योभन्दा पहिले है अब यहाँनिर जाउँ अब प्रडक्टको विषयमा है। अब अलिकति मिस्दै दिन्छु तपाईँलाई, किनभने प्रडक्टको विषयमा त प्रडक्ट नलेजको गुरु हुन्छ होइन, कम्पनीको प्रोफाइलको गुरु हुन्छ, एकदम विज्ञान हुन्छ, तपाईँ मार्केट गर्नुको गुरु विज्ञान हुन्छ, उहाँहरू त सिक्ने हो नि त। म त मेरो आफ्नो पाएको अनुभव दिने हो क्या तपाईँलाई, यसको अनुभव के छ त नि, के पाएछ त नि भन्ने तपाईँहरूलाई चाहिँ दिने हो क्या। अब मेरो अनुभव, म स्वास्थ्यमा म आफ्नो जीवनसँग हरेस खाइसकेको व्यक्ति हो। हेर्नुहोस् है, हरेस खाइसकेको व्यक्ति हो। मैले डिएक्सनमा अबद्ध भएर पनि मैले हरेस खाएको व्यक्ति हो। किन डिएक्सन जोइन भयो, बिहानको चाहिँ पोखरा गएँ, बेलुका फ्लाइट फर्किँदाखेरि के भयो, लकडाउन भइदियो, त्यहीँ थन्कियो क्या। अनि वहीँबाट मैले साथीभाइलाई फोन गरेँ, म अबद्ध भएँ होइन, अब यहाँ लकडाउन भयो, आएपछि तपाईँ ज्वरो भने म उहाँलाई फोन गरेँ। अनि मैले प्रडक्ट केही खाएको छैन है, तपाईँ चाहिँ डार नगर्नु भने मैले उहाँलाई वहीँबाट होइन डाबर। किन हरेस खायो भन्दाखेरि जुन रोगमा मेरो श्रीमतीको ज्यान गयो नि हो, सुरुमा त सानो थियो क्या, प्रेसर सुगर थियो, त त्यही चिजपछि बढ्दा बढ्दा बढ्दाखेरि किडनी लिभर विभिन्नको ठुल्ठुलो समस्या भयो। जो चाहिँ नि पहिले चाहिँ तपाईँ चाहिँ 1000-1200 आउने खर्च त्यहाँबाट चाहिँ 50,000 लाख गर्दा गर्दा एउटै हस्पिटलमा 1 करोड 11 लाख 700 कति पुग्छ एउटै हस्पिटलमा। अब इन्डियाको सबभन्दा हाम्रो लिल सर थाहा छ, इन्डियाको सबैभन्दा एउटा महँगोमा पर्छ जान्छ मेदान्ता भनेको चाहिँ नि गुडगाउँमा पर्छ, हाम्रो लिल सर थाहा छ, त्यहाँको हिसाबै नगरौँ है। त्यही पनि पैसाभन्दा मेरो श्रीमती मेरो जीवनसाथीको के अरे स्वास्थ्य ठुलो होइन, मैले चाहिँ नि पैसा कुनै मैले चाहिँ नि उ गरेर आफूसँग भएको पैसा जति छ जहाँसम्म हुन्छ मैले लगानी गरेँ। म जस्तो अवस्था भए पनि मेरो श्रीमतीले मर्ने बेलामा म अति भाग्यमानी भन्थेँ अरे क्या, अरूसँग मसँग भन्यो। अनि उहाँले के भन्दा भन्थे, तपाईँको चाहिँ नि यति पैसा भएर मैले उहाँलाई चाहिँ नि भनौँ न मैले उपचार नगरेको भएदेखि अथवा पैसा नभएर उपचार गर्न नपाएको भए उहाँको के हुन्थ्यो भनेदेखि दुईवटा चिज हुन्थ्यो कि मसँग पैसा हुने भए मेरो बुढा मलाई उपचार म बाँच्थेँ कि, अथवा चाहिँ नि होइन मेरो बुढा चाहिँ पैसा भएर चाहिँ मलाई चाहिँ उपचार गर्ने भए बाँच्थेँ कि भन्ने उहाँको मन त्यो भएन नि। उहाँले के हो सक्दो कोसिस गर्यो, आफूसँग पैसा भएको पैसा खर्च गर्यो, तर मेरो मानस सकियो, अब म बाँच्छ, त्यो भनेको मेरै आफ्नै लापरवाही, मेरो आफ्नै कमजोरी भन्ने त्यही कुरा म माथि आइपुग्यो क्या। अरू सर मिस पेनाहरू उहाँ त बितेजना पितृ हुनुभयो, मलाई चाहिँ नि सुगर प्रेसर छोडेर जानुभयो र याददाश्त र एउटा चाहिँ डिप्रेसन दिएर जानुभयो क्या। हेर्नुहोस्, र चाहिँ नि म यही सिलसिलामा भौँतिरहेको थिएँ, मलाई थाहा भइसकेको थियो, म 13-14 वर्षसम्म हस्पिटल धाएको व्यक्तिलाई सब थाहा छ कि मेडिसिन मेडिकल अथवा हस्पिटल नभए पनि हुँदैन, बाहिर पनि हामीले पुरै चाहिँ नि उपचार पाउँदैन, सबै थाहा छ क्या। मर्नु बरु जाति हुन्छ नि, तर भए पनि केही दिन भने बच्छौँ भनेको केही दिन बाँच्छौँ भन्ने एउटा चान्स छ भने त्यो बच्चालाई त्यो बेलामा मैले बुझेको हस्पिटलै हो, तिनै डाक्टर त्यही मेडिसिन हो क्या। तर भाग्यले साथ दियो मलाई बाँच्नलाई। आज तपाईँहरूमा चाहिँ नि यसरी चाहिँ बोल्ने एउटा अवसर दिनुभयो। कहाँ कहाँबाट म तर चाहिँ एकै दिन भेट भएको थियो, त्यो पनि चाहिँ नि बेसो कुरा हुँदाखेरि भोलिपल्ट बिहान मैले उहाँले भन्ने ठाउँमा गएर म खोज्दै खोज्दै गएर म आफै चाहिँ जोइन भएको हो कि है। र जोइन भएर मैले उहाँलाई भने, तर सर म त जोइन भएर म्यासेज उहाँ पनि दङ्गै पऱ्यो कि, हिजो कुरा भएको आज जोइन भएर चाहिँ पोखरा पुगेछ भन्दाखेरि उहाँ पनि दङ्गै पऱ्यो होला है। किन भन्दाखेरि चाहना किन मलाई स्वस्थ बन्नु थियो नि त। र मैले उहाँको कुरालाई मैले फलोअप गरेँ, उहाँको कुरा सुनेँ। त्यो बेला उहाँभन्दा धेरै गुरु होला, त्यहाँ उहाँभन्दा धेरै बुझेको व्यक्ति होला, धेरै चाहिँ अनुभव लिडर होला, तर मैले कसैलाई चिनेको थिएन। मैले चिन्थेँ सिर्फ मेरै आफ्नो अफलाइन मेरो स्पोन्सरलाई। र उहाँले मलाई यो कम्पनी चिनाइदिनु भयो, उहाँले मलाई यो बाटो देखाउनु भयो र मैले उहाँसँग सल्लाह सुझाव मैले उहाँसँग लिनुपर्छ भने मैले उहाँलाई नै फलोअप गरेँ। र उहाँले चाहिँ मिटिङ पनि आउनुपर्छ भने र उहाँले भनेको दिनबाट मिटिङमा जोइन पनि भएँ। र कुनै दिनमा साउदी मैडममा म कुनै मिटिङमा हामी भिडियो अफ गरेर बसेन। यसको चाहिँ स्यापास नाम्पा भन्न खोजेन, किन भन्दाखेरि यो भिडियोमा आउनुको कारण ठुलो छ, यो म तपाईँलाई कुनै दिन फेरि भनौँला है। त्यस कारण चाहिँ नि अब चाहिँ नि हामी स्वास्थ्यतिर लागौँ भनेर चाहिँ स्वास्थ्य। अनि उहाँले भनेअनुसार चाहिँ नि हामीले भन्यौँ साथी म्याडम, मैले हामीसँग महिनाको के न 50-60 चाहिँ हामी खर्च गर्न सक्छौँ, यति हामीसँग आयुष छ भनेर उहाँले भनेअनुसार हामीले पुरा तपाईँको चाहिँ नि RG gel, cordyceps coffee, cordyceps चाहिँ टबलेट, गन्जी जुस, स्पाइरुलिना, कालो कफी होइन, पेस्ट, साबुन सबै चलाएँ। र उहाँले भने जसरी नै डोज चाहिँ नि बढाउँदै गएँ। जसरी उहाँले भन्नुहुन्छ नि एक हप्तामा एक जोरी, दुई हप्तापछि दुई जोरी, जसरी भन्नु त्यसरी यो सिक्न एकदम जरुरी छ क्या अग्रसर मिसन हो। विशेष गरी जोइन हुने ठुलो कुरादेखि स्वास्थ्य बन्ने कसरी यो सिक्ने र पैसा कमाउने कसरी यो सिक्न एकदम जरुरी रहेछ क्या मेरो आफ्नो अनुभवमा है। यति कुनै कुनै अग्रसर यस्तो गर्छ क्या, तपाईँले यसो गऱ्यो के हुन्छ भने ए मेरो कुरा सबैले सुनेछ भने लाग्छ क्या मलाई है होइन। अब यो कुरो अब हामीले चाहिँ के गर्यो भनेदेखि अब हामी यत्रो दुःख पाएको, साथीहरू म्याडम रोगी, हामी दबाई खानुभएको, म पनि रोगी दबाई खाएको, अनि सल्लाह गरेँ, अनि हामी प्रडक्ट ल्याएँ, अनि प्रडक्ट चाहिँ म उहाँ आफ्नो घर गएँ, म आफ्नो गएँ, फेरि मैले रोकेँ होइन साथी म्याडम प्रडक्ट चाहिँ नखाऊ भने किन भन्दाखेरि अनि उहाँले के भयो भने यत्रो पैसा प्रडक्ट नखाने त किन भन्दाखेरि खाँदा खाने त पख, भोलि बिहान खाली पेटमा बस्नुहोस् होइन, भोलि बिहान हामी हस्पिटल जाउँ। अनि हामी हस्पिटल गएँ, अनि मेरै आफ्नो फ्यामिली डाक्टर भने होल बडी चेकअप उहाँको पनि मेरो पनि होइन, होल बडी चेकअप गराएँ। अनि सबै रिपोर्ट कलेक्सन गरेपछि अनि त्यो एक दिन बिहान भोलिपल्ट चाहिँ नि रिपोर्ट कलेक्सन गरेपछि डाक्टरले त्यो सबै रिपोर्ट हेरेपछि हामीले चाहिँ नि खानुपर्ने दबाईहरू थप पर्ने थपिदियो र चाहिँ नि घटाउन घटाइदियो होइन। उहाँले जे जस्तो भने उहाँले लेखिदिनु भयो र हामीले चाहिँ नि त्यो रिपोर्ट त्यो दबाई सबै लिएर आएँ र हामी फेरि म तरसालाई फोन गरेँ के, तरसा दबाई खाँदैछौँ के होला भन्दाखेरि उहाँले भन्नुभयो दबाई पनि खाँदै जानुहोस्, प्रडक्ट पनि खाँदै जानुहोस्, कुनै साइड इफेक्ट हुँदैन, जब तपाईँको स्वास्थ्य राम्रो हुन्छ त्यो बेला दबाई डाक्टर आफै घटाउँदै जान्छ। भने उहाँले जति कुरो सिकाउनु भयो त्यति कुरा हामी फलो गर्दै आयौँ र हामीले सही तरिकाले खायौँ र हामीले चाहिँ नि जुममा के सुन्यौँ, यो चाहिँ नि प्रडक्ट हो, यो चाहिँ नि अरू फुड सप्लिमेन्ट, यसकै मात्रै भर नपर्नुहोस्, खाना परिवर्तन गर्नुहोस्, एक्सर्साइज परिवर्तन गर्नुहोस्, सुताइ हामीले चाहिँ नि फेरि त्यही हिसाबले हामी खानपिनमा परिवर्तन गरेँ अनि आफू सुताइमा पनि एक्सर्साइज गर्दाखेरि 6 महिनामा रिजल्ट राम्रो आयो। तर मैले एक वर्ष गरेँ भनेको साथी म्याडम अत्तिएर होइन गरौँ गरौँ भनेर 6 महिना गर्दाखेरि राम्रो आयो। अनि डाक्टर ए यसपालि त राम्रै छ नि, दबाई खानुभएछ राम्रो रिजल्ट आएछ भन्छ। बिचरा त्यो डाक्टर के थाहा छ र मैले प्रडक्ट खाएको छ भनेर, हामीले प्रडक्ट खाएको छ भनेर। अनि त्यहाँबाट फेरि हामी चाहिँ नि 22 महिना गर्दाखेरि झन् राम्रो रिपोर्ट, दबाई चाहिँ घटाइदिनु भयो। त्यसपछि हामीले गएको चाहिँ तब चाहिँ नि 22 गर्दाखेरि एकदमै रिजल्ट राम्रो भयो। अनि उहाँले के भन्नुभयो भने यो चाहिँ नि के खानुभयो हामीले भनेको छैनौँ, अनि उहाँले भन्यो 2 महिना चाहिँ नि होल्ड गरौँ, अब 2 महिनामा तपाईँ दबाई नखानुहोस्, 2 महिनामा फेरि पछि आउनुहोस् र फेरि होल बडी चेक गरौँ, त्यसको रिजल्ट हेरेर दबाई चलाउनु पर्छ कि या बन्द गर्नुपर्छ भनेर उहाँले भनेपछि फेरि हामीले के गरेर डोज बढाइदियो क्या, हेर्नुहोस् है, डोज बढाइदियो खाने उठाउँछ होइन। जब डोज बढाउँदा के भयो, हामी 2 महिना फेरि हामीले के गर्यौँ, होल बडी चेक गर्दा डाक्टर चाहिँ नि उठेरै हात मिलायो, ल होइन एकदम बधाई छ, एकदम नर्मल छ भन्नुभयो क्या। अनि साथी म्याडम र मैले के भने एउटा कफी एउटा टुथपेस्ट, अनि त्यो उहाँको श्रीमान श्रीमती दुवैजना डाक्टर हो, अनि छोरीलाई चाहिँ नि एउटा जिम्मा हामीले उहाँको चाहिँ जे भने अनि हाम्रो रिजल्ट राम्रो छ भनेदेखि यो कफी दिउँ, होइन भने नदिउँ भनेर सल्लाह गरेर गएँ। जब सबै राम्रो अनि बल्ल चाहिँ नि अब त भन्नुहोस् न, यही दबाई त हुने त पहिले हुन्थ्यो होइन, हजुरको मिसेसले पनि हुन्थ्यो, मेरो श्रीमती छ भने उहाँ नै हो। तर चाहिँ नि आज त कसो भयो भनेदेखि हामीले चाहिँ नि एउटा डेक्सर भन्ने एउटा कम्पनी रहेछ, त्यो कम्पनीले उत्पादन गरेको अर्ग्यानिक फुड सप्लिमेन्ट हामीले चाहिँ प्रयोग गरेको आज चाहिँ यति वर्ष भयो है। र भनेर चाहिँ हामीले एउटा कफी अनि त्यो पेस्ट साथी म्याडमले निकालेर कफी र त्यो चाहिँ टुथपेस्ट उहाँलाई दिनुभयो, अनि जीवन दिनुभयो। अनि हामी फर्क्यौँ र चाहिँ नि अब तपाईँहरू चाहिँ नि स्वास्थ्य सम्बन्धी भेट्नु परेन, तर फेरि पनि हाम्रो भेटघाट त भइहाल्छ नि, फोन त गर्नुपर्छ भन्नुभयो। अनि हुन्छ भने हामीले आएँ र एक हप्ता चाहिँ फोन गऱ्यो, वास्तव कफी त रहेछ है पावरफुल भने। अनि त्यहाँबाट चाहिँ नि फेरि ल्याइदियो भने फेरि लगेर गएँ, एउटा पैसा माग्नु कुरै भएन। अनि अर्को स्टाफले पनि माग्नुभयो, अनि त्यहाँ हामीसँग 3-4 थियो दिएँ, पछि फेरि माग्नुभयो थियो, तर हामी पुऱ्याउन सकेनौँ, हामीले दिन सकिएनौँ के, किन अब आफ्नो चाहिँ नि एकदमै आफ्नो व्यवसाय गर्दा हामी त्यो समय दिन सकिएन। यदि दिन सक्ने भए त्यो चाहिँ 1-2 त्यहाँको पुरै स्टाफ दिन सक्थेँ, तर अब कोसिस गर्दैछौँ फेरि अस्पताल जानलाई कि होइन, भेट्नलाई, किन अब त स्वास्थ्य अब त अस्ति म त टिकटक पनि हाल्ने डाक्टर नाचेको स्टोरी हाल्ने क्या, आहा कति राम्रो भएछ हुन्छ नि है भन्दाखेरि, तपाईँ जस्तो हिरो भएछ भन्दाखेरि ऊ पनि खुसी भयो नि त। अब यो प्रोडक्ट भन्ने कुरो हाम्रो स्वास्थ्य हेरेर हाम्रो स्वास्थ्य कस्तो अवस्थामा छ र सक्छ भनेदेखि मिल्छ भने एकचोटि होल बडी चेकअप गरेर आफूले पनि प्रयोग गर्ने र आफ्नो टिमलाई पनि यो सिस्टममा लग्यो भने पछि ठुलो काम गर्दो रहेछ। अब यो कसरी भन्दाखेरि मेरो एकजना टिम छ डाइरेक्ट, उहाँ चाहिँ नि अहिले सर्वोच्चको वरिष्ठ वकिल हुन्छ, उहाँको कान्छो छोरो डाक्टर हुन्छ र जेठो छोरो चाहिँ नि वकिलै हुनुहुन्छ क्या। अनि मैले यो प्रदेश उहाँ चाहिँ नि कान्छो त्यो वकिल त केही पनि भनेन, उसले हेऱ्यो कानुन ठिक छ के फरक भन्नुभयो, कान्छो त डाक्टर भयो। अनि उहाँले चाहिँ किसी किसी गर्दैन। अनि एक दिन बोलायो सारी म्याडम मलाई बोलाएँ, अनि हामी गयौँ खाना खाना यता आउनु भने, अनि खाना खाना आउँदैन, खाजा हुन्छ खाना खाना 3-4 बजी गयो। गएपछि के भन्नुहुन्छ भने अङ्कल तपाईँले यो चाहिँ यो के लागेको, म यत्रो साधारण बाबा आमाको चाहिँ यहाँ म आफै डाक्टर गरेको छु, भएको तपाईँ यो चाहिँ यो रियाक्सन के गर्छ भन्ने कुरो हो क्या। बाबु यो काम गर्छ म राम्रो हो नि होइन भनेपछि तपाईँ डाक्टर होइन, तपाईँसँग कुनै डाक्टर सर्भिस छ, प्रमाण छ भन्नुभयो। अब तपाईँले त्यो भन्छै भनेर मैले प्रमाण बोकेर आएको छु क्या बाबु भने। अनि जो होल बडी चेकअप गर्नु पहिलेको रिपोर्ट, फर्स्ट रिपोर्ट, पछि बिचको रिपोर्ट, लास्टको रिपोर्ट सबै देखाएँ र चाहिँ नि यो डाक्टर चिन्छ किन चाहिँ नि उहाँ त मेरो सिनियर हुनुहुन्छ नि, अनि यो लाइफ थाहा छ किन हामीले यहीँ पढाउँछन्, अब यसलाई माने कि नमाने माने, अनि के रहेछ त यसमा, त्यहाँबाट चाहिँ के भन्छ ठिकै रहेछ, हेर्नुहोस् है डाक्टर यति घमण्डी पनि हुन्छ क्या डाक्टर होइन, ठिकै रहेछ, उठेर गइदियो क्या भित्र होइन। त्यहाँबाट यस्तो हामीले त्यो बेलामा हामीले चाहिँ किन हामी कुनै डाक्टर इन्जिनियर हामी सर्टिफिकेट लिएको डाक्टर होइन कि, त्यही भएर हामीसँग यो हाम्रो यो चाहिँ नि डिएक्सन खुवाउनु अथवा बुझाउनु यो यात्रामा विभिन्न तहको वर्ग व्यक्तिहरू महानुभावहरू भेटिन्छ। कोही मूर्ख भेटिन्छन्, कोही जोगी भेटिन्छन्, कोही साधु तब चाहिँ नि विद्वान भेटिन्छन्, कोही चाहिँ नि तब चाहिँ पढेको हुन्छन्, कोही नपढेको हुन्छन् होइन, कोही गरिबी भेटिन्छ, कोही धनी भेटिन्छ। त्यही हिसाबबाट हामी जो जस्तै भेट्यो भने हाम्रो आफ्नो उद्देश्य र हाम्रो फर्मुला हामी जहिले पनि गरिब गरी हाम्रो पोजिसन यही हुनु पर्यो, हाम्रो बोली यही हुनु पर्यो, हाम्रो सिकाइ बुझाइ यही हुनु पर्यो, धनी भए पनि हाम्रो यही हुनु पर्यो। त यही भन्ने अर्थ के भने राम्रो सिक्ने, राम्रोसँग अरूलाई बुझाउन सक्यो भने अनि मात्र डिएक्सनमा सफल हुन सक्छ। भएन पैसा त के हो, डाक्टरले पैसै पैसा कमाउँछ, इन्जिनियर पैसै कमाउँछ, पाइलटले पैसा कमाउँछ, ब्याङ्कको म्यानेजर सिओले पैसै पैसा कमाउँछ, पैसा कसले कमाउँदैन? तर ती डाक्टरहरूले पनि सबै डाक्टर बन्दैन, सबैले पैसा कमाउन सक्दैन क्या। उनीहरूले पनि तपाईँको चाहिँ म डाक्टर बन्छु, म नाम दाम दुइटै कमाउँछु, जसले मेहनत गर्नुभयो, जसले भित्रै आत्माबाट चाहिँ एउटा सपना बोक्यो, त्यही डाक्टर बन्यो, त्यही डाक्टर पैसा कमाउने हो, त्यही इन्जिनियर पैसा कमाउने हो, त्यही पाइलट पैसा कमाउने, त्यही चाहिँ ब्याङ्कको सिओ म्यानेजर पैसा कमाउने हो, त्यही सिएले पैसा कमाउने हो। भनेदेखि डिएक्सन सेम के हो, डिएक्सन पनि सिस्टम सबैको लागि एउटै हो, प्रोडक्ट एउटै हो। तर जो व्यक्ति तपाईँको यसमा चाहिँ म चाहिँ क्राउन एम्बेसडर बन्छु भने जस्तै हाम्रो मिनोज सर, हाम्रो आदरणीय साथी म्याडम चाहिँ तपाईँको चाहिँ पुनः सर हुनुहुन्छ, उहाँहरू चाहिँ बन्छु बन्छु भने जसले मेहनत गर्नुभयो र चाहिँ सफल हुनुभयो। त्यस्तै हामी मध्ये सबै सिए बन्न सक्दैन, बन्न सक्दै सक्दैन। हामी सबै यहाँ करोडौँ महिना कमाउन सक्दैन, यो लेखेर दिन्छु, तर कोसिस त गर्नु पर्यो नि। तर एउटा कुरो के हो भने यसमा चाहिँ नि निराशपन छैन है। किन भन्दाखेरि तपाईँको डिएक्सनमा 4-5 वर्ष सिम्पल राम्रो सिकाइ गऱ्यो भने महिनाको 1.5 लाख 2 लाख आफूलाई हुन्छ र आफ्नो भावी आउने पुस्ताहरू पनि हुन्छ क्या। त्यो सिस्टम छ सबभन्दा राम्रो। अब मलाई महिनाको चाहिँ नि अब महँगी बढ्दो रहेछ, अब चाहिँ नि अबको 5 वर्षमा मलाई महिनाको 2 लाख आयो भने पुग्छ क्या। किन भन्दाखेरि म खाने खाने हो, रमाइलो गर्ने, सिक्ने हो, सब भेट्ने हो, र त्यो पछि फेरि म आफ्नो पुस्तालाई हस्तान्तरण गर्ने हो क्या, होइन। यो चिज चाहिँ डिएक्सन छ क्या। र डिएक्सन के छ भनेदेखि तपाईँले जति मेहनत गर्नुहुन्छ, तपाईँले 1 रुपियाँको बोनस बनाउनु भयो, 1 रुपियाँ दिन्छ, त्यो खाँदैन डाक्टर लिमले। तपाईँले 1 लाखको बोनसको चाहिँ तपाईँले चाहिँ काम गर्नुभयो, 1 लाख पठाउनुहुन्छ, खाँदैन डाक्टर के डिएक्सनले। तपाईँ करोड रुपियाँ चाहिँ तपाईँको चाहिँ महिना इन्कम तपाईँको चाहिँ नि खाँदैन डाक्टरले। तर तपाईँले 1 रुपियाँको त काम गर्यो भने डाक्टर लिमले तपाईँलाई चाहिँ नि केही पनि दिँदैन क्या, यो सिस्टम केही दिँदैन क्या, होइन। त्यस कारण चाहिँ नि यसमा डिएक्सनमा सफल हुनका लागि अब हुन सबैमा त्यही लागु हुन्छ मेरो हिसाबले। डिएक्सनमा अब डिएक्सन कुरोहरू डिएक्सनमा सफल हुनका लागि के बुझ्न पर्दो रहेछ भने अहिले बिस्तारै बिस्तारै मेरो आफ्नो अनुभव 71% चाहिँ नि गुरुहरूको कुरा सुन्ने र सिक्ने है, र आफूले चाहिँ नि सकेसम्म 29% मात्रै चाहिँ नि आफू बोले गऱ्यो भनेदेखि डिएक्सनमा धेरै सपोर्ट हुँदछ भन्ने कुरो मेरो आफ्नो अनुभव होइन लाग्छ है मलाई। अब यो जति मैले प्रोडक्टको नाम लिएँ यहाँहरूलाई, र हामी अहिले करिब करिब 4 वर्ष भयो, तर अहिले हामीसँग कुनै रोग छैन। तपाईँहरूलाई अब यहाँ बोर्ड लागेको छ, ताजै के हुनु, म बोडी हेर्नु यस्तो, यो बोडी 4 वर्ष पहिले केही थिएन क्या, झरे थियो। अहिले हेर्नु यति कडा छ क्या, तपाईँ हेर्नु होला म टिकटक, त्यो किन भन्दाखेरि मैले राहरले देखाउन होइन क्या, डिएक्सनले मलाई यहाँसम्म पुऱ्याएर देखाइदियो कि यसरी है नाचेको होइन। हेर्नुहोस् तपाईँहरू यहाँ चाहिँ अब अहिले हेर्नुहोस् है, यहाँ सबै गइसक्यो है। यो धनबहादुर गुरुङ चाहिँ नि टाइसुटर भारतले आउँछ, उता पनि स्कुटर चोरेर लान्छ डर होइन, नेपाली यस्तो छन् है, यसो हेर्छ। योले के भने मलाई त्योसँग सरोकार छैन क्या, मलाई तपाईँहरूसँग सरोकार छ क्या, यो टिमसँग सरोकार छ, यो जुमसँग सरोकार छ, यो जुमसँग सरोकार राख्ने म भविष्यमा चाहिँ नि म कहिले दुःख पाउँदैन। अहो त्यो पछाडि है भनेर तिम्रो कुरा सुने के गर भनेर सुन्यो भने म फेरि त्यही जस्तो रोगी हुन्छन् क्या। त्यही भएर अहिले मेरो उमेरको मान्छेहरू लाठी टेकेर हिँड्छन्, हसो बेड चाट्छन् होइन, खोकेर चाहिँ नि खोके दबाई खान्छन्, यस्ता अवस्थामा छन् क्या। तर यो धनबहादुर गुरुङ स्कुटर लिएर काठमाडौँ चाहिँ नि सुनौली बोर्डर, काठमाडौँबाट चाहिँ नि तब चाहिँ नि के भन्छ नवलपरासी बोर्डर, तब चाहिँ नि चाइना बोर्डरमा त्यो पनि म दुई दुईजना साधु म्याडम पनि गुरुङै हुनुहुन्छ, दुई दुईजना चाहिँ स्कुटर भनेको यो भनेको डिएस। त्यो क्षेत्र जाँदाखेरि के हुन्छ भने मलाई भैरव बुटोल पुग्दाखेरि डिएक्सनको टोली भेट्दाखेरि यो सब डिएक्सन प्रोडक्टको कमल हो सर भन्थ्यो। अरे भने बौला चाहिँ के मर्न आएको हुन्छ क्या अरू मान्छे जो डिएक्सन थाहा नभएको कुरा क्या। तर यो कुरो चाहिँ नि मैले रे कसैको कुरो होइन, आफूले अर्को अध्ययन हो है। यस कारण चाहिँ नि डिएक्सनको प्रोडक्ट खानालाई अति सिक्न जरुरी छ र जाने पनि नजाने पनि आफ्नो अपलाइनसँग कन्ट्याक्टमा रहनुपर्छ। किन भन्दाखेरि अपलाइन भनेको जसका कारणले क्राउन एम्बेसडर बन्नुभयो, जसको कारणले महिनाको 7 करोडसम्म बोनस खानुभयो नि, तर उनको अपलाइनले 7 लाख खाँदैन क्या, उनको अपलाइन चाहिँ नि डबल डायमन्ड हुनुहुन्छ क्या। तर हो त अपलाइन हो नि त, अपलाइन सिकाएको हो नि त। तर चाहिँ नि यसका चाहिँ नि हामी अपलाइनको सम्मान गर्नुपर्छ, अपलाइनको कुरा खानुपर्छ, अपलाइनको फोन उठाउनु पर्छ, अपलाइन फोन कतै केही गर्यो अपलाइन चाहिँ कहिले म्यासेज त्यो हेर्नुपर्छ र प्रडक्ट खाँदाखेरि कन्सिडर नगर्ने। र अब समय निकै गइसकेको जस्तो लाग्छ। अब अलिकता है प्रडक्टको विषयमा, प्रडक्टमा जति पनि डिएक्सन कम्पनीले उत्पादन गरेको प्रडक्टहरूमा कुनै साइड इफेक्ट छैन भनेर संसारमा जति पनि सिस्टम पुग्यो राष्ट्रले यसलाई चाहिँ नि तपाईँको चाहिँ नि सर्टिफाई गरिसकेको छ क्या। र नेपाल इन्डिया त घुस खाएर बनाएर, अमेरिका, युरोप, अस्ट्रेलिया जस्तो देशमा, दुबई जस्तो देशमा होइन यो प्रडक्टमा कुनै साइड इफेक्ट छैन है भनेपछि अब हामीले के गर्नु पर्यो, आफूमाथि परेको कुरा आफै अध्ययन गर्नु। डाक्टरले सोध्नु त भएन, सबै कुरा आफूले सोध्ने कुरो भएन नि त। अब चाहिँ नि आफूले अध्ययन गर्नु पर्यो। अब यहाँ बिचमा के हो भन्दाखेरि मेरो दाँतको समस्या थियो, हेर्नुहोस् सुगर पनि छँदैछ, राम्रो भएको थियो क्या है, दाँत पनि बलियो भइरहेको थियो। अचानक अस्ति बिचमा के भइदियो भने म साथीभाइ त आफ्नो चाहिँ दाँतमा चाहिँ एकदम दाँत दुखेर केही खानै भएन क्या, चपाउनै भयो। फेरि मलाई पिर पऱ्यो, ला डिएक्सन कम्पनीको चाहिँ अब यो पर्दा राम्रै भएको थियो, अरू राम्रो भनेर बुझाए पनि सुनाए पनि होइन, टिममा जोइन पनि बनाएँ होइन। त अब मेरो दाँत उनीहरूको अगाडि अब कुनै बेला हुन्छ सँगै हुन्छ नि, खानपिन खाँदाखेरि त यस्तो अब सोधिहाल्छ, सर तपाईँ के भयो भन्दा मेरो दाँत त दुखेको छ क्या भन्छ। अब उहाँले के भन्छ नि, हिजो दाँत ठिक छ भने हामीलाई चाहिँ नि टुथपेस्ट चाहिँ नि प्रयोग के अरे प्रयोग गर्न लगाउने, आज आफू दाँत छोप्नु भएन भन्थ्यो त बेइज्जती भएन। अरे म चाहिँ नि उहाँहरूसँग चाहिँ नि कसरी भेट गर्न नगरेँ, के गरेँ भने हे यति चाहिँ नि कालो कफी धुलो अनि यति पेस्टलाई राखेर बिहान बेलुका माझे मसाले चुवाट, अहिले त मासु पनि खान्छु मकै पनि खान्छु चुवाट। अब मलाई थाहा भयो त्यस्तो समस्या हामी कसैलाई पऱ्यो भने मलाई भएपछि तपाईँले हुन्छ र यो मेरो मैले भन्थेँ तपाईँलाई, मैले गरेको अध्ययनको अनुभव र मैले चाहिँ पाएको रिजल्टको तपाईँलाई सुनाउँछु यही कुरा हो। कसैलाई चाहिँ नि त्यसले मात्रै मात्दा मात्दा कुनै कारण तपाईँको दाँतहरूमा अलिक समस्या बढ्यो भयो भने त्यस्तो आपत पऱ्यो भने यति चाहिँ नि कालो कफी होइन, हाम्रो चाहिँ नि चिनी नभए कालो कफीलाई यति लिएर धुलो ल्याएर त्यो पेस्टलाई मिक्स गरेर चाहिँ मात्नुहोस् अथवा मसाज गर्नुहोस्, राति चाहिँ मसाज छोड्नुहोस्, बिस्तारै आफै जान्छ, बिहान मसाज गर्नु र तपाईँ चाहिँ नि त्यसलाई चाहिँ किन फाल्नु पऱ्यो र, त्यो त कफी हो पेस्ट हो, किन फाल्ने, राख्नु पेटमा आफ्नै जुठो आफै भित्र जान्छ क्या, त्यसमा चाहिँ नि घिन मान्नु पर्दैन है। यो मेरो अनुभव है र यहाँ त्यस्तै ट्राई पनि गर्नु होला है सबैजना। अब यहाँ कतिपय अग्रसमय के भन्दा हुन्छ भने हामी त अहिले भर्खरै एकजना म्याम आउनुभएको थियो होइन, उहाँले चाहिँ नि अनि मलाई ल्याइदिनु भन्नु ठिकै छ, म सहयोग गर्छु, म तपाईँ चाहिँ सेल्स सेन्टर होइन, फेरि पनि म तपाईँलाई चाहिँ म ल्याउने बेला तपाईँले ल्याइदिन्छु भनेर मैले उहाँलाई चाहिँ भन्नुभयो होइन। अब के हुन्छ भने जो चाहिँ नि हामीहरू पैसा भन्छ नि, पैसा डिएक्सन कम्पनीको प्रडक्ट भनेको स्वास्थ्य बन्नलाई हो क्या। डिएक्सन कम्पनीको मार्केटिङ प्लानिङ भनेको तपाईँ चाहिँ नि पैसा कमाउनु हो क्या। त्यो डिएक्सनमा स्वास्थ्य, पैसा र चाहिँ नि तपाईँ चाहिँ नि मान पाउन आउने हो क्या। यो तिन चिजलाई त सिक्नु पऱ्यो नि त होइन। त्यस कारण चाहिँ नि कार्यक्रम सञ्चालक छु, उहाँमा त बोल्ने अब उसमा चाहिँ कहाँ बोलेको थाहा हुँदैन, तपाईँले ह्यान्डल गर्ने केही फरक पर्दैन है, किनभने सीमाको बाहिर त रोक्न पाइयो नि त होइन। यहाँले मजासँग ह्यान्डल भने चाहिँ म बुझिहाल्छु मेरो समय सकियो भने, होइन म त रातभर बोल्छु क्या होइन। त्यही भएर चाहिँ नि मार्केटिङ प्लानमा गडबड छ है अध्ययन अग्रसर। किन म एउटा व्यवसाय गरेको, लामो समय व्यवसाय गरेको हुनाले हामी 1 को 2, 2 को 4 हामी हिसाब किताब गर्छौँ। कुनै चिजमा हामी घाटा खान्छौँ र कुनै ठाउँबाट त्यो घाटा फेरि हामी अर्को ठाउँबाट निकाल्छौँ क्या। यो बिजनेस पोलिसी भन्छ नि त होइन। जस्तै ट्राभल एजेन्सी के गर्छ भने ट्राभल एजेन्सी नेपाल एयरलाइन्सले तपाईँको चाहिँ नि 9% हामीलाई चाहिँ नि टिकट काटेको चाहिँ हामीलाई कमिसन दिन्छ भने ट्राभल एजेन्सीको सेल्स सेन्टरले 12% बेच्छ के अरे 9% घटाएर 6% दिन्छ, 3% घाटा भएन। तर के हुन्छ नि त्यो पैसा त्यहाँ क्यास आउँछ, त्यो पैसा फेरि अन्त्य लगानी गरेर त्यहाँबाट फेरि पैसा उठाउँछ क्या। यही कुरो डिएक्सनमा लागु हुन्छ, हामीले नबुझेर कि या बुझाउन सकिएन क्या। यो किन लागु हुन्छ भन्दाखेरि अब हामी यहाँ 1200 बनाएपछि त तपाईँ चाहिँ नि बोनस खान पाउँछ भन्छ के हो। 1200 पिपी बनाउँदा त लगभग 8000 त गइयो होइन। अब टिम छैन, आफूले गरेर 8000 पिपी त उही 200 भन्दा बढी आउँदैन होइन। अनि अर्को के हुन्छ नि 200 भन्दा बढी यो त 8000 खर्च हुन्छ नि। त्यसैले जबसम्म आफ्नो टिममा आफूलाई खाएको आफूले चाहेको प्रडक्ट हामीले प्रयोग गर्ने हो होइन। तर बोनस खान्छु भनेर चाहिँ नि पैसा खर्च गरेर हामी 1200 पिपी बनायो भने यो ठुलो चाहिँ नि हामीलाई चाहिँ क्षति हुन्छ। हेर्नुहोस् है, यो से कुरा हुन्छ। र तपाईँको बोनस तपाईँले चाहिँ महिनाको 2-3 हजारको तपाईँले चाहिँ नि आफूले प्रयोग गरिरहेछ भनेदेखि र तपाईँको टिममा 3-4 हजार मात्रै बोनस आउने खालको छ भने तपाईँले चाहिँ 2-3 हजार बढी गरेर नगर्ने गरेर तपाईँ चाहिँ आफ्नो बोनस खानुहोस्। अनि के हुन्छ भने तपाईँको आफ्नो पैसा पनि तपाईँ त्यहाँ रिकभर भयो र बोनसको पैसा आयो के हुन्छ, हामी 2-3 हजार भने पनि हामी के भयो, सस्तो भयो नि त हामीलाई होइन। त्यस कारण चाहिँ नि यो कुरामा डिएक्सनमा जबसम्म टिमबाट तपाईँको राम्रो बोनस इन्कम आउने बाटो बनिसकेको छैन भने म चाहिँ नि म यहाँ चाहिँ नि 1500 पिपी बनाउँछु, 500 पिपी बनाउँछु र चाहिँ यहाँ म बोनस खान्छु भने यो गलत कामले गर्दाखेरि हामी यहाँ धेरै अग्रसर छौँ। किनभने हामी यहाँ सबै पढे लेखेको व्यक्ति त होइन, सबै व्यापारी त छैन, सबै यहाँ चाहिँ के तपाईँ सिइओ त हुनुहुन्न, सबै यहाँ चाहिँ एजुकेटर त हुनुहुन्न। त्यही भएर जो मान्छेले व्यवसाय गरेको छैन, पढेको छैन, अनुभव छैन, ती त के हुन्छ नि सुन्यो। अब मैले आउँछु आवाज चाहिँ नि 1 तारिक आउँछ है 12-15 पी बनाउनु बोनस खाना भन्थ्यो, अब नबुझ्यो भने ओहो मैले चाहिँ अब बोनस खानु पऱ्यो, 1 तारिक बोनस 1500 बनाइयो, तर चाहिँ बोनस आउँदैन त के भयो भन्दाखेरि 200 आउँछ क्या। त्यही भएर डिएक्सनमा अत्तिनु हुँदैन। 5 वर्ष भन्छ नि हाम्रो अग्रज व्यक्तित्व, हाम्रो लिडर्सहरूले 5 वर्षमा तपाईँको डायमन्ड पद चाहिँ नि खाने र केही नभने डायमन्डको हैसियत कति हुन्छ, डायमन्डको चाहिँ कमाइ कति हुन्छ, त्यो एउटा चाहिँ नि राम्रो सिस्टम बलियो बनाउन सक्यो भने त्यो व्यक्ति कहिले पनि तब चाहिँ नि निराश हुँदैन र असल लिडर बन्छ। यहाँ लिडर कस्तो भन्दाखेरि असल लिडर भनेको हामी यहाँ बोलेर राम्रो दिएर हुँदैन कि। लिडर भनेको कस्तो नि अर्को दुःख सुख हामी कसैले पैसा दिँदैन, धन सम्पत्ति दिन सक्दैन, समय पनि दिन सक्दैन क्या। तर कहिले कहिले कसैको एक वचनले कसै जीवन परिवर्तन हुन सक्छ, त्यो दिन किन अब हामी यहाँ इन्टरनेसनल 2% प्रफिट सेयरिङ के अरे सेयरिङ 2% प्रफिट हुन्छ नि हामी होइन। यसको अर्थ के हो भन्दाखेरि कुनै पनि डाक्टर लिमले कुनै चाहिँ डिएक्सनको सिक्न कुनै चाहिँ भनौँ न स्कुल विश्वविद्यालय कुनै माध्यमले दिएको छैन। र हामी यही चाहिँ अग्रसर मिस जस्तै हाम्रो स्वास्थ्य अभियानको हाम्रो अध्यक्ष अग्रसर मिस म्याडमहरूले उहाँ जसरी होइन यसरी चाहिँ जसले चाहिँ निःशुल्क डिएक्सनको एउटा चाहिँ प्लेटफर्म बनाइदिनु भएको छ नि, हो कि होइन? हो प्लेटफर्म। त्यही भएर चाहिँ नि यो प्लेटफर्म दिन म किन सम्मान गर्छु, उहाँहरू जस्तो सबै भइदियो। अब हाम्रो लिडरलाई आउनुहोस् सर, तपाईँ चाहिँ नि 45 समय हाजिर चाहियो भन्दाखेरि पाउनु है म बिजी छु भन्छन्, अझै पाउने भन्छ, त्यहाँबाट फोनै नउठाइदिने होइन। त्यहाँबाट कतिजना मान्छे हुनुहुन्छ, त्यहाँबाट आएपछि त च्याट्ट बोल्यो खै यहाँ त स्थान बी धर्म त्यही छ, त्यही छ, त्यही धर्म कति छ भने त्यहाँबाट आफ्नो बाटबाट बोल्यो, त्यहाँबाट चाहिँ नि भरे धन्यवाद दिने त छैन। अनि के ढुङ्गालाई धन्यवाद दिने हो र मूर्ति धन्यवाद दिने हो र? जुन व्यक्तिलाई प्रमुख अतिथि भनेर हामीले चाहिँ निमन्त्रण गरिसकेपछि प्रमुख अतिथि चाहिँ हैसियत बस्नु पऱ्यो नि त, उहाँ पनि हो। कुनै कुनै कारणवश लिक भयो भने छुट्टै कुरो। प्रमुख अतिथि ल मैले यति भने अब मैले के पाउँदैछु नि यो जुमबाट, यो चाहिँ नि महलबाट मैले के पाउँछु भन्ने कुरो उहाँ पनि बस्नु पऱ्यो, उहाँले सुन्नु पऱ्यो, सिक्नु। र उहाँले लास्टमा चाहिँ मुरी मुरी धन्यवाद पाउँछ, ओहो यो चाहिँ स्वास्थ्य मुरी मुरी धन्यवाद यस्तो सम्मान पाउँछ, त्यो त लिएर जानु पऱ्यो। अनि अर्को दिन चाहिँ उहाँले के भन्छ, ओ त्यहाँ जाने पर्छ, उहाँ त्यो लिनै खोज्दैन, अनि अर्को किन आउँछ र? यो पनि गलत कुरो हो क्या। किन भन्दाखेरि हामीले कसैले राम्रो चिज दिन सक्दैन भने नराम्रो चिज पनि नदिने क्या। तर हामी कसैले निमन्त्रण गरेर जान मन लाग्दैन भने कर्का हुँदैन, तर गइसकेपछि अपहेलना गर्नु हुँदैन क्या। वास्तव भन्ने हो भने त यो लिलबहादुर सरले चाहिँ दिने हो र यो जुम सिकाइ, यो चाहिँ नि के अरे हाम्रो चाहिँ नि सिबी सर, हाम्रो चाहिँ नि रेम सर, हाम्रो चाहिँ कोपिल सर, उहाँले दिने हो र होइन। किन भन्दाखेरि उहाँहरूले त हामीसँग के अरे डिस्ट्रिब्युटर हो नि, तर होइन उहाँले दिइरहनु भएछ नि त। भन्दाखेरि अब यो त अब त्यो माथिल्लो तहकोले दियो भने त अति राम्रो हुन्थ्यो नि त, सुन्नुहोस् सुन्नु न।
तर उहाँहरूले चलाउनु अहिले तपाईँ मान्नुहोस्, अहिले यहाँ 9वटा चाहिँ मेसेज आएछ, त्यसमा चाहिँ ट्रिपल डायमन्डको ग्रुप छ, डबल डायमन्डको ग्रुप छ, गोल्ड डायमन्ड रहेछ, क्राउन डायमन्ड रहेछ, आफ्नो आफ्नो जुम रहेछ। तर चाहिँ यसरी हामी चाहिँ नि के भन्छ अरे यसलाई चाहिँ ओपनली दिँदैन क्या। हेर्नुहोस् है, त्यहाँ आफ्नो टिम त्यहाँ आफ्नो चिनेको ग्रुपलाई मात्रै त्यहाँ गर्छ। हाम्रो यहाँ ठाकुर साहब हुन्छ, एकदम उहाँ ट्रिपल डायमन्डको चाहिँ जुम उहाँबाट कहाँ पुग्छ, अनि उहाँ सिधै भनिदिन्छ नयाँ मान्छेले किन इन गर भन्ने केही भन्ने कुरा हो। यति म हुने भए मैले चाहिँ तपाईँ कहाँ हुन्छ भन्नुहोस् त, तपाईँको चाहिँ जुमै बन्द गर्छु, त्यस्तो भन्नुहुन्छ। सिक्न आए विचार नयाँ आएछ, नयाँ पो सिकाउनु त, पुरानो त पुरानो भइहाल्यो नि, नयाँ पो सिक्ने हो त। ठाकुर प्रसाद पौडेल यस्तो शब्द प्रयोग, अब त्यो चाहिँ सर्वनाम के लियौँ र फेरि यस्तो हुन सक्छ गल्तीले होला, मिस्टेक भएर अहिले त्यो फेरि फेरि यस्तो शब्दहरू मैले हरेक जुमा होइन फेसबुकमा मैले चाहिँ त्यो मान्छेलाई मैले चाहिँ के गर्छु, उहाँलाई चाहिँ म पुरा चाहिँ पोस्ट गरिदिन्छु क्या। कि हामी आज चाहिँ कसैले लुट्यो कसैले दान दिने हो र, हामीले पनि आफ्नो एउटै कफी खाने हाम्रो आफ्नो पैसाले खाने हो, एउटा जीवन हाम्रो आफ्नो पैसाले खाने हो, एउटा सिस्टम पाएछ डाक्टर लिमको चाहिँ डिरेक्सन सिस्टम आएको, हामी त गुरु हुन मान्छे गुरु पनि गुरु हुन जानुपर्छ नि त, लिडर लिडर हुन जानुपर्छ नि त। सम्मान त लिने होइन, सम्मान त लिने, सम्मान दिन जान, सम्मान लिनलाई सम्मान दिन जानुपर्छ क्या। अथवा अरू सर मिस मेरो आफ्नो बुझाइमा है। हेर्नुहोस् हुन्छ, सिकाइमा नयाँ नयाँ व्यक्तिले चाहिँ नि कफी टाइममा कफी भन्दैला, त्यो त हामीले विश्लेषण गर्छ नि त, नयाँ हो भन्छन् होइन, उहाँहरूले डिप भएर जाने छुट्टै कुरो नि त। त्यस कारण चाहिँ नि यस्तो कुरा एकदमै ध्यान दिनुपर्छ जस्तो लाग्छ मेरो आफ्नो बुझाइ। अब विशेष गरी चाहिँ नि हामी जो जस्तो जहाँ जस्तो भए पनि, जो जस्तो भए पनि, जति मेरो यहाँ कुरा सुन्नुभएको छ आदरणीय अग्रसर मित्रहरू, जिन्दगीमा अर्काको काममा बन्दुक चलाउने व्यक्ति कहिले सफल त्यहाँ चाहिँ नि बन्दुक चलाउन सिक्ने, तर सिकेपछि त्यो बन्दुक आफ्नै काममा राखेर चलाउने मान्छे मात्रै सफल हुने हो क्या। र यो सिस्टममा 5 वर्षमा अब तिमी के अरे क्वालिफाई के अरे के भन्छ स्टाइलमा तिमी चाहिँ अब डायमन्ड बन्न पाउँदैन भन्ने छैन, 10 वर्ष पाउँदैन। र तपाईँको 5 वर्ष त पी प्लस हुँदैन भने यहाँ तपाईँ 15 वर्ष होइन 25 वर्ष तपाईँ चाहिँ नि 700-500 पुरा तपाईँ चाहिँ नि स्टार एजेन्ट बन्न पनि सक्छ क्या। र तपाईँ 25 वर्षपछि तपाईँ चाहिँ नि स्टार एजेन्ट तपाईँ चाहिँ रुबी बन्न पनि सकिन्छ क्या, स्टार रुबी बन्न सक्छ क्या। भनेदेखि आत्तिनु भएन क्या, मात्तिनु भएन। हेर्नुहोस् है अहिले यहाँ चाहिँ नि भनौँ नाम किन लियौँ, डायमन्ड डबल डायमन्डको चाहिँ नि तपाईँको चाहिँ नि पिपी उहाँको टोटल ग्रुपमा हेर्नुहोस् है 9000 छन् भनेपछि कस्तो डबल डायमन्ड छ। यहाँ चाहिँ नि डायमन्डको पिपी 6000 छ। मैले अस्ति चाहिँ झुक्केर हेर्दाखेरि हेर्नुहोस् त 6000 भनेपछि अब मेरो अब साथी हेर्नुहोस् त उहाँको 25,000 पनि छ होला उहाँको पिपी। र भन्नुहोस् त हाम्रो चाहिँ नि खागेश्वर म्याम चाहिँ आज आउनु भएको छैन, हाम्रो चाहिँ यहाँ कपिला बस्नु म्याम हुन्छ हेर्नुहोस् त, हाम्रो चाहिँ नि लिड सर हुन्छ होइन, हाम्रै अब ESST तर्फको चाहिँ बोनस कति छ किन अहिले म देख्छु भनेर फेरि आफ्नो आफ्नोले परेसर गरेर नभन्नु होला, यति खटिनु भएको छ उहाँ, हेर्नुहोस् है यति खट्नु भएको छ जहाँ पनि गएछ। तर उहाँलाई चाहिँ हामी सबै गएर उहाँ त्यही खटेको कारणले गर्दा उहाँ राम्रो भएर धनी भएर ग्रहण भएर उहाँले सम्मान गरेको होइन, उहाँको मेहनत, उहाँको सोच, उहाँको विचारलाई सम्मान गरेर अहिले सबैको चाहिँ एउटा लोकप्रिय बन्नु भएको छ क्या। अथवा मेरो स्पोन्सर ESSD उनीहरूलाई चाहिँ अथवा चाहिँ नि डबल डायमन्ड क्या यति खटिनु भएको थियो। किन भन्दाखेरि सकारात्मक सोच भएको व्यक्ति जीवनमा कहिल्यै पनि कहीँ पनि दुःख पाउँदैन र कहीँ पनि निरस हुँदैन क्या। त्यही भएर सफल हुनको लागि आत्मसफल हुनुपर्छ जस्तो मेरो आफ्नो अनुभव हो आदरणीय अग्रसर मिस। त्यही भएर प्रोडक्ट खानुहोस्, आफ्नो रोग हेरेर। अब यहाँ के हुन्छ भने कति अग्रसर दुईवटा कुरो भन्न चाहे हाम्रो चाहिँ नि ढाका हाम्रो सरलाई है, हाम्रो चाहिँ हाम्रो सर है। अब यहाँ दुबईको तपाईँलाई दुबईको 45को डिग्रीमा काम गरिरहेको छ, पसिना तब चाहिँ उहाँ टाउकोदेखि चाको चमा पसिना आइरहेको छ हेर्नुहोस् है, काम गरिरहेको छ। भरे यहाँ चाहिँ नि तब बोल्न दियो भने के हुन्छ भने पैसा भन्ने कुरो केही पनि होइन, हातको मैला हुन्छ। हेर्नुहोस् है, अब लाजमर्दो कुरो, यो सही कुरो है, ध्यान दिनु। किन भन्दाखेरि तपाईँको पैसा केही भने त्यही पैसा कमाउनलाई मेडिकल फिट, फिजिकल फिट, आर्थिक पैसा फिट होइन, त्यहाँबाट तब चाहिँ नि म्यान पावर पास पुग्दैन, त्यहाँ फिट, कम्पनीमा फिट भएर तलब 50-60 तलब खानालाई 2 लाख खर्च गरेर त्यसरी खर्चिन्छ। त्यही पनि भने ल यो छोडिदिउँ, अब मेरै कुरा गरौँ, म पैसालाई कसरी लिन्छु भन्ने कुरो। हिजोका दिनमा मसँग पैसा टन्नै थियो गोजीमा, बजार जाँदाखेरि तातो तातो जेरी हालेका छन्, मिठो मिठो रसोई छन्, मिठो मिठो कोक फ्यान्टा थियो, खाऊ भन्दाखेरि सुगर छ, खान पाइएन। र टक्क आफूले मनपर्ने 20 रुपियाँ कप चिनी हालेको दुध चिया थियो, आहा यसो गयो, ए म त सुगर चाहिँ खानुहुन्न भने 20 रुपियाँले गर्दै त्यो म चाहिँ नि सुगर भएको कारणले गर्दा त्यो 20 रुपियाँतिर चिया खान मेरो गोजीमा 20,000 छ, 20 रुपियाँतिर चिया खान किन सुगर भएको हुनाले। अब रोग र चाहिँ नि पैसा कुरो यहाँ आउँछ है। अब आज फेरि त्यही चिज टक्क चिया छ, रसबेरी छ, सबै कुरो छ क्या। फेरि आज चाहिँ नि फेरि खान पाएछ, आज हिजो स्वास्थ्य बिग्रेर खान पाएन, आज स्वास्थ्य ठिक छ खान, किन हिजो स्वास्थ्य बिग्रेको थियो, पैसा थियो, खान पाएन स्वास्थ्य कारणले। आज चाहिँ नि स्वास्थ्य ठिक भयो, पैसा छैन, खान पाइएन। ल हेर्नुहोस् त, महत्त्वपूर्ण कुरो भनेपछि स्वास्थ्य र पैसामा कति चाहिँ नि महत्त्व रहेछ क्या। त्यही भएर भन्छु नि, अहिलेको 21औं शताब्दीमा स्वास्थ्य समृद्धि बन्नलाई पैसा र चाहिँ नि स्वास्थ्यलाई बराबरको हिसाबले हामीले बुझे र सम्मान गऱ्यो भने अनि मात्र हामीले के भन्छन्, पैसा तिरेर खाना पाउँछन् होइन, आफूले मन परेको कुरो खाना पाउँछ। त्यही भएर पैसा भन्ने कुरो यस्तो हो। र यो पैसा भन्ने कुरो तपाईँ चाहिँ नि सबै ठाउँमा स्वास्थ्य पाउँदैन। तर कतिपयले पैसा कमाउन विदेश गएछ, कतिपयले कुली काम गरेछ, कतिपयले चाहिँ भारी बोकेछ, कतिपयले चाहिँ विभिन्न त्यो पेसा गरिरहेको छ, कति घाटा खाएछ, कोही पैसा कमाउने ऋण लिएर चाहिँ नि घाटा खाएर चाहिँ आत्महत्या गरे। तपाईँ सबै थाहा भएको कुरो हो। पोहोरमा त एकजना सरले 2 करोड ऋण लियो, पैसा तिर्न सकेर व्यापार घाट्यो, पसलले झुन्डेर उहाँ मर्नुभयो होइन। तर त्यसले के भन्दाखेरि झुन्डिन पर्नु भने त्यसले के हुन्छ भने उनलाई चाहिँ आत्मबल नभएको मान्छे, एउटा चाहिँ आँट नभएको मान्छे होइन, त्यो र आत्महत्या र मान्छेको अनुहार हेर्नुहुन्न हुन्छ क्या, त्यही भएर राम्रो हुन्न अरे होइन, त्यस्तो हुन्छ। तर अहिले डिएक्सन कम्पनीको सिस्टममा डाक्टर लिमको चाहिँ नि यो चाहिँ नि महान भिजन के छ भने हामी मानव जातिलाई बाँच्नका लागि तब चाहिँ घाँस बाँस कपास जो चाहिँ हामीलाई जति चाहिँ दाल भात तरकारी चाहिन्छ, खाना लाउन चाहिन्छ, बस्न झुप्रो महल जस्तै चाहिन्छ क्या, सब कुछ चाहिन्छ। तर यो घाँस बाँस कपासलाई हामी म्यानेजमेन्ट गर्नलाई अथवा यसलाई मिलाउनलाई फेरि के चाहियो, हामीसँग पैसा चाहियो क्या। किनभने घाँस खाना पैसा चाहियो, कपडा लाउन पैसै चाहियो, घर बनाउने पैसै चाहियो नि त होइन। अब यो पैसा कमाउन के चाहियो, फेरि स्वास्थ्य चाहियो, स्वास्थ्य बन्नु परेन। त्यही भएर स्वास्थ्य र पैसा यति महत्त्व। र डिएक्सन कम्पनीको एउटै छत्र छाया मुनि यो सिस्टममा पैसा और स्वास्थ्य दुइटै चाहिँ पाउने संसारको यही एउटा कम्पनी हो, त्यसको नाम हो डिएक्सन। त्यसको चाहिँ नि भनौँ न त संस्थापक हुनुहुन्छ डाक्टर लिम सियोजी। यसरी गयो है। यति भन्दै होइन, अब त समय धेरै गयो, यहीँ देखाउँछु नि है समय है। त्यही भएर आज चाहिँ धेरै दिनपछि यहाँले मलाई कोट दिने अवसर दिनुभयो र विशेष गरी फेरि पनि धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ नि यो अवसर दिनुभएको। हेर्नुहोस् है, अब आएपछि जुममा बस्नु त चाहे 10 मिनट बस्छ, चाहे भिडियो बस्नु चाहे नबस्नु, सो मेरो खुसी भयो क्या। जतिखेर बस्ने भयो, जुन जुनमा मेरो आफ्नो स्वतन्त्र भयो क्या। तर प्रमुख अतिथि भएर अनुभव दिन त मेरो खुसीले हुँदैन नि त होइन। यसको लागि त मलाई कसैले निमन्त्रण गर्नु पऱ्यो नि, यो प्रदान मलाई कसैले दिनु पऱ्यो नि त यो सम्मान होइन। र मलाई आज यो एउटा प्रमुख अतिथिको एउटा चाहिँ नि भनेर एउटा आजसम्म के सिक्यो त्यो धनबहादुर गुरुङले देख्छन् के पाएको थियो नि यो अनुभव दिनु भनेर चाहिँ मलाई यो आफ्नो अनुभव दिनका लागि मलाई यो समय दिनुभएका र विशेष गरी सम्पूर्ण हाम्रो चाहिँ नि स्वास्थ्य डिएक्सन स्वास्थ्य अभियानका आयोजक टिम, हाम्रो संयोजक हाम्रो चाहिँ नि एस सर, सिबी सर र विशेष गरी धन्यवाद हाम्रो चाहिँ आदरणीय अग्रज व्यक्ति हुनुहुन्छ हाम्रो चाहिँ एस सर रेम गौतम सर, यहाँले मलाई समय दिनुभएकोमा विशेष धन्यवाद। र यसै गरी हाम्रो कार्यक्रम सञ्चालकज्यू आउनुभएको छ, अब म आएपछि उहाँ त आउने भयो, अरूले सरलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँ झोले हुन्छ, यहाँ सुरु झोले के भन्दा बिहान झोले हुन्छ, झोले हुन्छ मगर भाषामा नमस्ते छ, झोले नमस्ते है, मगर झोले हुन्छ नमस्ते छ है। म त छक्कै पऱ्यो कि यो ध्यान पनि म चाहिँ नि नमस्ते नमस्कार ह्याप्पी गुड मर्निङ डिएक्सन होइन, ग्रेडेड सर भनेर चाहिँ उहाँले सम्मान गरेर पोस्ट भन्नु उहाँले मुनि के भन्छ झोले भन्छ। हे भगवान् कस्तो भन्छ डिएक्सन मान्छे भन्दाखेरि त झोले भन्छ, नमस्ते रहेछ क्या। त्यही भएर कुनै पनि कुरो नबुझिकन नजानिकन त्यसको चाहिँ प्रत्युत्तर दिनुहुन्न भन्छ। त्यही भयो। यति मलाई किन झोले भन्यो भने धन्यवाद त म त भर्खर हुँदैन, मूर्ख हुन्थ्यो नि। तर मैले चाहिँ बिस्तारै हाम्रो यहाँ मगर साथीहरू सोधेँ, झोले झोले त नमस्ते भनेर ए फेरि मैले उहाँलाई फेरि झोले भनेर पढाएँ क्या। अनि उहाँले बुझ्यो होला झोलेको अर्थ बुझ्यो धनसरले भनेर चाहिँ उहाँले बुझ्नु उहाँलाई एक्सेप्ट गर्नुभयो क्या। र फेरि पनि जति यहाँ उपस्थित भएर सम्पूर्ण आदरणीय अग्रसर मिस हुनुहुन्छ र एकदमै यहाँ चाहिँ नि मानव एकदम हुनुहुन्छ र हाम्रो चाहिँ नि अति नै सुहाउँछ क्या हाम्रो यस सर हाम्रो आदरणीय बुधबारको सञ्चालक एकदम लोकप्रिय माधवपाडा सर है, जसले ढाका टोपी निलो के अरे पहेँलो टी सर्ट धमक्क सर बस्नुहुन्छ, एकदम धन्यवाद। हाम्रो ठाकुर सर रातो र के अरे रातो कलर र सेतो चाहिँ उसमा टी सर्टमा धन्यवाद। अनि यसरी हाम्रो यहाँ चाहिँ धेरै अझै अग्रसर मिस हुन्छ। यहाँ अब किनभने यो अस्ति सानो सानो भएको हुनाले उहाँहरू त अब नाम नदेखे पनि मान्छे त्यहाँ चिन्ने भयो। यहाँ कतिहरू मान्छे के छ भने नाम नदेख्ने हो मान्छे नचिन्ने हो, किन भन्दाखेरि उहाँ जुममा नआएको यही हो। अब झोले त उहाँको नाम नदेखेर झोले भनेको त चाहिँ हाम्रो पूर्ण सर चिनिहाल्छ नि, किन उहाँ त जहिले भिडियो हुन्छ होइन, हाम्रो रेङ्गो भिडियो हुन्छ, हाम्रो सिभी सर भिडियो हुन्छ, हाम्रो चाहिँ के अरे माधव सर भिडियो हुन्छ र भिडियो हाम्रो मायाको भिडियो हुन्छ होइन। त्यस कारण भिडियो भएको सबैजना होइन, त्यस कारण भिडियोमा यही हो क्या। अब यो लास्ट कुरो है, लुम्बिनीमा डाक्टर टिम आउँदाखेरि हामी त्यहाँ गयौँ र हामी आफ्नो टिमलाई पर्ख्ने बेलामा सावित्री म्याडम के बस्यो, इन्डियाको साथीभाइले चाहिँ अरे गुरुङ सर, ओ गुरुङ सर, गुरुङ सर है, ओ साथी म्याडम भन्यो, हामीलाई यसो सम्मान गर्यो, कति खुसी भयो क्या। हामीले चिनेन। अनि भन्दाखेरि आप लोग जब भी आते भिडियो आते देखते भन्छ उनीहरू है, किन हामी इन्डियाको जुममा पनि बस्छौँ क्या बिहान 8 बजे होइन, त्यहाँ हामी बस्छौँ र उहाँ हाम्रो चाहिँ आश्वासन के भन्थ्यो भने अरू 1 मिनट 1.5 मिनट समय दिन्थ्यो, त्यहाँ एकदम समय धेरै पाउँदैन, तर चाहिँ नि मलाई जहिले 5 मिनट समय दिन्छ कि अब नेपाली भएको के हो थाहा छैन है। अनि धनसाला भने हाम्रो चाहिँ 5 मिनट समय दिन्छ, साथी 5 मिनट समय दिन्थेँ र त्यो त्यहाँ चाहिँ बस्थेँ। र जुममा हामी भिडियोमा आएर कसैलाई के भने आफूलाई फाइदा हुने हो, कसैलाई घाटा हुँदैन, कसैलाई हुँदैन, आफूलाई नै फाइदा हुने हो। त्यसो जुममा आएको राम्रो हो। जुममा आउने मान्छे पूर्ण। अस्ति मेरो एकजना टिम थियो नि, एकजना हाम्रो चाहिँ यहाँ पनि हुनुहुन्छ, जुममा आउनु भएन, म बोल्छु सर, दाइ दाइ म बोल्छु यसो भन्छु, तर जुममा हत्ता हुँदा गाह्रो। अब तपाईँ एउटा लास्ट कुरो चाहिँ हाम्रो ट्रिपल डायमन्ड नाम भनौँ, उहाँ एउटा जुममा 13 जना थियो, म थियो, सबैजना भिडियो अफ थियो, उहाँ र म भिडियोमा थिएँ कि है। अनि उहाँ ट्रिपल डायमन्ड, अनि मैले उहाँलाई निमन्त्रण गरेँ। फेरि सबैजना भिडियो उहाँ के भयो, अत्तिनु भयो, 14 मिनट उहाँले चाहिँ बोल्नुभयो। अनि उहाँले चाहिँ यो त अचम्म म त के भनेको अज्ञान पक्क त्यो भने त त्यत्रो मान्छे गऱ्यो, मैले के बोलेको त्यहाँ लिई बस्छ, अब नेक्स्ट आउँदै नेक्स्ट भन्दा चाहिँ नेक्स्ट नै हुनुहुन्न क्या, किन त्यो हो हाम्रो गोल्ड डायमन्ड ल्याउँदाखेरि उहाँ पनि त्यसरी नै भयो। अनि धन सर यहाँ त भन्नुभयो नेटले काम गरेको छैन, धन सर नेट गएको छैन, म बोल्न सकेन भने गोल्ड डायमन्ड होइन। र हेर्नुहोस् है, गोल्ड दुवैजना पूर्व हुनुहुन्छ है फेरि होइन। त्यस कारण चाहिँ नि भिडियोमा आउनुपर्छ, भिडियो आउनु फाइदा छ, राम्रो छ। भिडियो आउने मान्छे बोल्नु र भिडियो आउने मान्छे हो। जस्तै म भिडियो छैन, म 5 वर्ष जुममा छु र हाम्रो चाहिँ नि रेम सर भिडियो हुन्छ, उहाँ 1 वर्ष, तर मेरोभन्दा उहाँको बोली राम्रो, उहाँको आर्ट बढी, उहाँ राम्रो बोल्न सक्नुहुन्छ क्या। यो भिडियो सबभन्दा फाइदा, भिडियो अर्थ यो हो भन्ने मेरो आफ्नो बुझाइ है। र धन्यवाद, तपाईँहरूसँग सिकेको कुरो तपाईँहरू माझ राख्न पाइएँ है। कति भाग्य हुनेछ, हजुरहरूसँग सिकेको कुराहरू हजुर माझ राख्न पाएँ, यही हो डिएक्सनको एकदम चाहिँ महत्त्वपूर्ण कुरा हो कि। हेर्नुहोस्, र यति भन्दै चाहिँ नि हाम्रो मेरो अग्रज गुरु, मेरो आदरणीय चाहिँ मित्र त हाम्रो चाहिँ नि ठाकुर प्रसाद सर, यहाँलाई एकदम धन्यवाद। किन भन्दाखेरि यो राति क्लबमा उहाँ जुम्मै पर्नुहुन्छ। यहाँ फेरि फेरि हाम्रो यहाँ उषा खान म्यामले चाहिँ नि भिडियो हुनुहुन्छ होइन, उहाँ पनि एकदम हुनुहुन्छ। हाम्रो रमेश नेपाल सर पनि एकदम राम्रो भिडियो गर्नुहुन्छ होइन। त्यसै हाम्रो चाहिँ नि मुसारी सर त अब ढाका टोपी हो, ठ्याक्कै चाहिँ उहाँ चाहिँ नि मस्जिद जाँदै मस्जिदमा चाहिँ मुसारी आफ्नो चाहिँ टोपी ढाका टोपीलाई बस्नुहुन्छ। किनभने नेपालको चाहिँ नि उहाँहरूले चाहिँ म नेपाली हो, नेपाली हुन्छ भनेको त जात त हाम्रो यहाँ चाहिँ 3600 जात पर्छ नि त, हाम्रो जात हाम्रो भित्र सीमित हुन्छ, तर बाहिर मुलाउँछ नि हामी सबै नेपाली हो क्या। त्यही भएर उहाँलाई सम्मान गर्न चाहन्छु।
यसै गरी हामी यहाँ धेरै अग्रसर हुनुहुन्छ है। तपाईँहरूले हाम्रो नाम लिएर तपाईँ बिस्तारै बिस्तारै हजुर भिडियो आउँदै गर्नुहोस् र बिस्तारै समय पहिले म हजुर सबैको नाम लिन्छु क्या। र यति भन्दै यहाँ सबैजना चाहिँ अबदेखि भिडियो आउनु पर्दो रहेछ है। यो गुरुङले भनेको कुरो ठिक हो क्या हो, हाम्रो त चाहिँ नामै लिएन, भिडियो आउने नाम लिएर उहाँ भिडियो भएन, त्यसरी चाहिँ नि भन्ने सोच है, भिडियो आउनु होला, त्यो फरक पर्दैन। र विशेष गरी एउटा महत्त्वपूर्ण कुरा, जुममा कसैले फोटो लिनु हुँदैन, यो चाहिँ तपाईँहरू बुझ्नुहोस्। जस्तै जुम मिटिङ छ नि, यो जुम मिटिङमा कसैले भिडियो लिनु हुँदैन। किन? यहाँ आफ्नो के अरे आँखाले काम हेरिरहेको छ, यता कानले सुनिरहेको हुन्छ क्या, तर उहाँ सुने त छोडेको छैन नि त। त्यस्ता जस्तै कोही मान्छे तैँले लेखेको हुन्छ सुनिरहेको हुन्छ, र त्यहाँ के देख्छ भन्दाखेरि ओ त्यो मान्छे सुतिरहेछ है भने त्यो प्रभाव पर्छ। र कोही कोही मान्छे कस्तो भने अलिक टेढो हुन्छ, त्यो के हुन्छ भने इन्टरनेसनल हाम्रो इष्टमित्र अरू पनि हेरेको हुन्छ नि, ए त्यो जुममा त कोही सुतेको हुन्छ, कोही गुटेको हुन्छ, कोही यस्तो त्यो हुन्छ। त्यही भएर यति तपाईँलाई माया लाग्छ परिवारको माया, यो परिवारको जुम परिवारको फोटो खिचेर राख्न मन छ भने तपाईँले म्यासेज लेख्नुहोस् कार्यक्रम सञ्चालकज्यूलाई, सञ्चालिकाज्यूलाई अथवा चाहिँ कार्यक्रम आयोजक टिमलाई, म भिडियो लिन चाहन्छु। अनि कार्यक्रम सञ्चालक के हुनु पर्यो, सञ्चालक के हुनु पर्यो, ल एकैछिन सबैजना चाहिँ आफ्नो आफ्नो पोजिसनमा बस्दिनु होला। उहाँ चाहिँ भिडियो लिँदैछ भने जानकारी गयो भने सबै चाहिँ म पनि बस्छु नि, आहा फोटो राम्रो यसो बस्छ नि त होइन। र यहाँ एकजना सरले फोटो खिच्छ, एकजना चाहिँ हाम्रो म्याम उहाँ चाहिँ सुत्यो भने उहाँ चाहिँ यसो उ गर्छ क्या, डल्लो गरेर सुतिरहेको रहेछ, म लेखेको मलाई चाहिँ निराश देखाइदिन्छु क्या हेर्नु। अनि कस्तो उहाँलाई कि म त है हो यो चाहिँ नहोस् भन्छु होइन लिल सर, होइन तारा सर, ल धन्यवाद। भेट त हाम्रो फेरि भोलि भइहाल्छ, हाम्रो चाहिँ सधैँ छन्। कस्तो भयो भने अलिकति कुरो मिलेन क्या यहाँ, के कुरो मिलेन भने अब हाम्रो चाहिँ नि एउटा चाहिँ नि हाम्रो कार्यक्रम सञ्चालन लिल सरले चलाउँदै त्यहाँ चाहिँ समय अलिक छिटो भयो, हामीलाई नेपालीहरूलाई अलिक छिटो भयो समय। त्यो समय मान्छेहरू चाहिँ नि अफिसबाट आएको समय हुन्छ, पसल बनाएर आएको समय, भात पकाउने समय हुन्छ, श्रीमती अब श्रीमती अफिस आउने भयो भात पकाउँदैन, फेरि एक कहाँ डेस्कमा चाहिँ भुकै राख्छ, फेरि गाली गर्ने भयो, अलिक छिटो हुने भयो। यहाँ फेरि 10 बज्यो, यहाँ चाहिँ सबै सुतिसक्यो। नेपालको कानुन के छ भने बाहिर गाडी स्टार्ट गरेर चाहिँ नि आफ्नो घरबाट बाहिर गएर स्टार्ट होइन 3 लाखसम्म जरिवाना र 6 महिना कानुनी भन्छन् र चाहिँ नि तपाईँ चाहिँ हो हल्ला गऱ्यो भने कानुन लाग्छ। अब यहाँ त म त बोले बोले छन्, कतै फेरि पुलिस सौदा लाने हो कि होइन। त्यस कारण चाहिँ नि यो पनि अलिक ढिलो भयो। अब त्यसलाई चाहिँ नि समय बढाउन नमिल्ने, यसलाई समय घटाउन पनि नमिल्ने क्या। त्यही भएर जे जस्तै एउटा चिज के छ भने जीवनमा सबैभन्दा ठुलो भने सन्तुष्टि। सन्तुष्टि छ भने 1 रुपियाँ सन्तुष्टि खुसी नै हुन्छन्, 1 करोड 2 रुपियाँ सन्तुष्टि हुन्छन्। यदि सन्तुष्टि नभएको व्यक्तिले करोडौँ कमाइ अर्ब गरे न त यो के शेरबहादुर ओली, प्रचण्डे, केपी ओली हेर त अरबौँ अरबौँ खरबौँ खरबौँ पैसा त फेरि यिनीहरू सन्तोष छैन, फेरि मार्नै खोज्छन्, फेरि लुटेछ लुटेन। सन्तोष कमसेकम एउटा राम्रो घर बनेपछि भएपछि त त्यो चाहिँ 1 करोड भयो भने 1 के अरब भयो भने खरब भयो भने सन्तोष हुनुपर्छ नि। खरबौँ खरबौँ फेरि हातै फेरि मान्छे कहिले चाहिँ नागरिकताबाट कमाउन खोज्छ, कहिले चाहिँ नि तब चाहिँ इम्पोस्ट नम्बर कमाउन खोज्छ, कहिले तब चाहिँ नि राष्ट्रिय परिचय पत्र कमाउन खोज्छन्। अब अहिले गर्दा गर्दा के हुन्छ यस्तो चाहिँ हुने नहुने पैसा। त्यही भएर सन्तुष्टि नै मान्छेको जीवन चल्ने हो। त्यही भएर चाहिँ नि अनुशासन, अनुशासन भनेको संस्कार भन्ने कुरो हामीले घरमा पाएन भने डिएक्सनको जुम छ, डिएक्सनको जुममा संस्कार सिकेर त्यो संस्कार सबै ठाउँमा आफ्नो सँगै अगाडि लानु होला। किनभने संस्कार मान्छेको ब्याकग्राउन्डको पहिचान हो। म राम्रो चाहिँ नि बिहे गर्छ, सबैले भन्छ यो राम्रै मान्छे यसको घर पनि राम्रो छन्, म त्यस्तै खालको बोलेर हिँड्यो भनेदेखि यसको चाहिँ यो त्यस्तै खालको घरमा जन्मेको मान्छे चाहिँ धन बहादुर गुरुङ भन्छ। त्यही भएर हाम्रो अनुशासन संस्कार यो कुराहरू पनि हामीले एकदम लिनुपर्छ जस्तो लाग्छ। र यति भन्दै यहाँ सबैजनालाई एकदम सम्मान साथ हृदयदेखि तपाईँहरूसँग सिकेको र तपाईँहरू नै अनुभव चाहिँ दिन पाउने एउटा अवसर दिनुभएको सम्पूर्ण डिएक्सन संस्था टिमलाई म एकदम फेरि मोरीमा धन्यवाद दिँदै र जति पनि यहाँ चाहिँ उपजना मैले मान्नुपर्ने सबै मेरो मान्यजनहरू, उमेरमा तपाईँहरू म ठुलो भए पनि तपाईँहरू सबै मेरो चाहिँ गुरुजन हुनुहुन्छ। डिएक्सन कम्पनी सिस्टममा मलाई तपाईँहरूको सहारा सपोर्ट चाहिन्छ, तपाईँहरूको सहारा चाहिन्छ। तपाईँहरूको चाहिँ नि नभएकन तपाईँहरू आउनु भएन भने, तपाईँसित बस्नु भयो भने ओ आज मेरो परिवार कतै कहाँ जानुभयो, क्या बिरामी भयो कि कतै के भयो कि भने पिर लाग्छ नि त परिवारमा होइन। जस्तै अब हाम्रो झोले आएर मैले बोलाएको थिएँ, उहाँ आउनु भएन भनेदेखि उहाँ सधैँ आउनु मान्छे आएर भने यो झोले कता जानुपर्छ, हाम्रो पुनः कता जानुपर्छ भने पिर पर्छ नि त। त्यही भएर सकेसम्म हामी सधैँ आफ्नो दैनिक आफ्नो जुममा आउनुपर्छ है। अर्थ है, त्यो भन्दै सबैजनालाई विशेष धन्यवाद। यहाँलाई एकदम सम्मान छ, तपाईँ सबैलाई एकमुष्टमा आभार व्यक्त गर्न चाहन्छु। र चाहिँ नि अब यहाँलाई चाहिँ नि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, तर त्यो अहिलेको दुनियाँको घटना चाहिँ ठिकठाकमा मस्त नहुनुलाई है, सत्य हेर्नुहोस्, छोडिहाल्नुहोस् क्या। तर आफू मस्त भएर दुध ततायो दुध यसरी उम्लेर जाने, तरकारी बनायो तरकारी डढ्ने, रोटी बनायो रोटी डढ्ने, होइन? यो काममा मस्त हुनु भएन क्या है। त्यही भएर हामी राम्रो सिस्टम छ, राम्रो सोच, राम्रो विचार गरौँ। र यहाँ सबैजना मेरो गुरु हुनुहुन्छ, सबैजना एकदम धन्यवाद। सबैजना चाहिँ शुभरात्रि, गुड नाइट। फेरि भोलि चाहिँ हामी अर्को चाहिँ आउने बुधबारमा यसमा भेटौँला र भोलि चाहिँ हाम्रो नेपाल सबै पौडी सबै छँदैछन्, त्यसमा भेटौँला भन्दै म पनि यहाँसँग चाहिँ छुट्न मन त थिएन, रात बोल्नु मन थिएँ है। अझ कोटामा पाएँ, टाइममा पाएँ, ओहो बसाउनु जस्तो लाग्छ, तर के गर्ने होइन, अमाउते पऱ्यो भएन। यति भन्दै सबैलाई बाई बाई गर्दै म पऱ्यो माइक्रोफोन हाम्रो चाहिँ एकदम पावरफुल हाम्रो कार्यक्रम सञ्चालिका सबैको चाहिँ चिजको सबैको लोकप्रिय हाम्रो चाहिँ क्युएसए हाम्रो कोपिला बस्ने म्यामलाई नै हस्त चाहे। हस्त, धन्यवाद, नमस्ते, नमस्कार, गुड मर्निङ।
धेरै धेरै धन्यवाद। कति नै अब बोली रोकेला भन्यो रोकिँदैन, जति पनि पावरफुल बोली आएको छ आएको छ आएको छ। हाम्रो आदरणीय धन बहादुर गुरुङ सरलाई विशेष धन्यवाद भन्न चाहन्छु। सबैजनाले जोरदार तालीले आफ्नो आफ्नो ठाउँबाट सरलाई एकदमै धन्यवाद दिउँ। यति राम्रो पावरफुल सेयरिङ होइन, यति राम्रो जस्ताको तस्तै के बनावटी नगरेर आफूले पाएदेखि सुरुदेखि लास्टसम्म डक्टरदेखि कसलाई खुवाउनु भएन सरले, कसलाई सुनाउनु भएन हेर्नु त, यसरी सिस्टम अनुसार कसैले खाएकै छैन होला जस्तो लाग्छ। तर मैले चाहिँ सरले जस्तो गरी चाहिँ खाएकी छैन है, किनभने जब होल बडी चेक गरेर आफूले खाएर होइन, आफ्नो बिजनेस पार्टनर आफूहरूले सँगै खाएर कसरी मिलेर दुईजनाले, अब रोग पनि फेरि मिलेरै लाएर रहेछ दुईजनालाई यो होइन। अनि यो डिएक्सनको प्रोडक्टले एकदमै राम्रो गरेर होइन, आफूले आफूलाई राम्रो गरेर आज हामीलाई यति धेरै एक घन्टाको समय लिएर सरले जस्ताको तस्तै के बनावटी होइन, जस्ताको तस्तै जस्तो भन्यो जसरी खायो त्यस्तै गरेर हामीलाई एकदमै सुरुदेखि लास्टसम्म बोर नहुने तरिकाले होइन, सबैलाई सरल भाषामा सिक्ने एकदम बुझ्ने गरी सरले सिकाउनु भयो। सरलाई म मेरो व्यक्तिगत तर्फदेखि पनि विशेष धन्यवाद भन्न चाहन्छु। सरको यो बोली प्रत्यक्ष सँगै भेट्दा पनि यस्तै छ होइन, म कतिचोटि सरसँग भेटेर त्यहाँ कफी खाएर सँगै बसेर 2-3 घन्टा गफ गरेर पनि आएकी छु सरको पसलमा गएर। सरको यहाँ झन् पसल छ, यो आफ्नै पसल हो, गङ्गबु माथि छ। तर उहाँ सरले चाहिँ एकदमै राम्रोसित आफ्नोलाई पसल सम्हाल्दै कि एकदम आफ्नो व्यापार 6 बजे जानुहुन्छ हेर्नु, यतिखेरसम्म पनि पसलमै हुनुहुन्छ र पनि डिएक्सनलाई कस्तो मजाले समय दिनुभएको छ, केही कमी कमजोरी गराउनु भएको छैन। त्यही भएर यसरी सिक्यो भने हामी एकदमै जानिन्छ। सबैजनालाई एकदमै विशेष धन्यवाद भन्न चाहन्छु। हाम्रो सरको कुराहरू सबैजनाले बुझ्नुभयो होला, यदि बुझ्नु भएन भने पनि फेरि पनि सरसँग अथवा हामीसँग पनि क्वेसन गर्न सक्नुहुन्छ। सरलाई विशेष धन्यवाद। जति पनि पछिल्लो समयमा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण सर्वेक्षणहरूलाई पनि म एकै मुष्टमा फेरि स्वागत अनि सम्मान गर्न चाहन्छु। किनभने समय एकदम पावरफुल छ, समय अब सकिन पनि लागिसक्यो। हामी आज जति पनि लगभग 39-40 जनाको पार्टिसिपेन्ट थियौँ, सबैजनाले धेरै राम्रो कुराहरू सिक्नुभयो होला भन्ने आशा अपेक्षा राखिरहेकी छु। किनभने अब सबै यति आत्तिन्छौँ कि हामी होइन, अहिले हामी 27-28 जना भइसक्यौँ। किनभने हामीमा एउटा यो छ कि धैर्य गर्ने एकदमै बानी कम, सायद हामी किन होला मलाई त्यो लाग्छ, सुरुदेखि लास्टसम्म सुन्यौँ भने पो सबै कुराहरू सुन्छौँ र हामीले अझै बुझ्छौँ नि त। मान्छेहरू या त कोही हेर्न आउनुहुन्छ कि कोही भागिहाल्नुहुन्छ कि धेरै समय बस्न सक्नुहुन्न होइन। सकेसम्म हामीले समय अवधिभरि बस्ने बानीको विकास गरौँ भन्न चाहन्छु। सबैजनाले सानो सानो कुराहरू पनि एउटा एउटा कुराहरू पनि बुझ्न सिक्न आज सरको यो कुराले कतिजनाले फेरि यसलाई राम्रोसँग बुझ्नुभयो होला। प्रोडक्ट खाँदाखेरिमा कसरी खानुपर्छ, कति समय लाएर खानुपर्छ, जस्तो व्यक्तिलाई पनि भन्न सक्नुपर्छ, भन्नुपर्छ। नमान्नु भएन भने मान्नु भएन, र मान्नेलाई त हामीले भन्न सक्छौँ नि होइन। आफूले खाएको आफूले पाएको बताउने त हो नि, बढाइ चढाइ गरेर धेरै बताउने पनि होइन।
भन्दै सरले धेरै समय, एक घन्टाभन्दा धेरै समय लिएर राम्रोसँग बुझाउनु भयो। सर हजुरलाई विशेष धन्यवाद। आगामी दिनहरूमा पनि योभन्दा अझै पावरफुल तरिकाले हामीलाई सिकाउनु हुनेछ भन्ने आशा अपेक्षा गर्दै सरलाई म विशेष धन्यवाद भन्न चाहन्छु। र समय एकदमै कम छ, अब हामी 10 बजे हामी छुटिसक्ने भनेर हामीले बाचा पनि गरेको सकेका छौँ। नेपालमा धेरै ढिलो पनि भइसकेको छ र आजको कार्यक्रमलाई समीक्षा गर्दै आजका अतिथि सरलाई धन्यवाद दिँदै हामीहरूलाई यो कार्यक्रमको लागि इन्ड गरिदिनको लागि पनि हाम्रो आदरणीय स्टार रुबी रेम गौतम सर हुनुहुन्छ, उहाँलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। आजको सञ्चालिका कोपिला बस्याल कुनै कमी कमजोरी भयो भने पनि मलाई एकदमै फेरि पनि सुध्रिने अझै सपार्ने मौका दिनुहोला भन्दै म पनि जुम मिटिङबाट ओझेल पर्न चाहन्छु। Welcome छ सर हजुरलाई, गुड मर्निङ डिएक्सन। जोरदार तालीले सरलाई स्वागत गरौँ।
नमस्ते नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन। आज मिति 2082 असोज 5 गते आइतबारको दिन आज जमरे औँसी हाम्रो विजय दशमीको शुभकामना छ सबैजनालाई। र आज जमरे औँसीको दिन छ। हामीले नेपालमा दसैँको लागि जमराहरू राख्ने दिन आज कोर्टमा जमराहरू राख्ने गर्छौँ र हाम्रो चाडपर्वलाई जो मान्दै गर्दै आएका छौँ विशेष गरेर सबैजनामा। र आजको सञ्चालिका क्युएसए कोपिला बस्याल म्याम, हजुरको जो यो आवाज छ, यो आवाजलाई एकदम सुनिरहँ जस्तो गरेर धेरै आफ्नो मेहनत र कोसिसलाई अगाडि बढाइराख्नु भएको छ। विशेष गरेर म रेम गौतमको तर्फबाट विशेष गरेर धन्यवाद छ। म रेम गौतम, मेरो घर तनु, शुक्लगण्डकी नगरपालिका खैरेन्टार 7 नम्बर बजारमा पर्छ। मेरो स्पोन्सर हुनुहुन्छ यासार सिबी थापा मगर सर। उहाँले मलाई डिएक्सनमा ल्याइदिनु भयो र डिएक्सनमा धेरै कुराहरू सिक्न पाइयो। अहिले हामी देश विदेशमा रहेर हामी हर ठाउँबाट एउटा जुम मिटिङको माध्यमबाट आफ्नो घरमा बसेर सिक्न पाउने अवसर छ जुम मिटिङ। र आजको जो स्पिकर हुनुहुन्थ्यो, आजको प्रमुख अतिथि हुनुहुन्थ्यो, आजको उहाँ चाहिँ नि उहाँसँग जो क्षमता थियो, उहाँसँग भएका जो नलेज थिए एकदम जबरजस्त थियो। हाम्रो एसआर धनबहादुर गुरुङ सरको जो आजको भनाइ थियो, आज उहाँले एकदम विशेष रूपले यति मेहनत गरेर भन्दा पनि उहाँले आफ्नो मुखाखार बिन्दुबाट कतैबाट उहाँले ल्याएर घुमाएर मिलाएर होइन कि उहाँको मुखाखर जस्तो कुरा थियो त्यस्तै गरेर उहाँले यति कडा दिनुभयो कि म व्यक्तिगत तर्फबाट पनि विशेष गरेर धन्यवाद छ आजको प्रमुख अतिथि एसआर धनबहादुर गुरुङ सर, हजुरलाई म व्यक्तिगत तर्फबाट पनि विशेष गरेर धन्यवाद। डिएक्सन स्वास्थ्य अभियान ग्रुपको तर्फबाट पनि विशेष गरेर धन्यवाद छ। एकदम कडा थियो आजको, कडा थियो, जबरजस्त थियो, एकदम सुनिरहँ जस्तो। हेर्नुहोस्, लिडर भनेको धनबहादुर गुरुङ सर जस्तो हुनुपर्छ, एसआर धनबहादुर गुरुङ सर जस्तो। हेर्नुहोस् त, अहिले आफ्नो कामको सिलसिलामा आफ्नो कामभित्र हुनुहुन्छ। बिहान 6 बजे गएको मान्छे अहिले 10 बजीसम्म उहाँ काममै हुनुहुन्छ र पनि जुम मिटिङको जो डिएक्सन स्वास्थ्य अभियान ग्रुपले उहाँलाई निम्त्यायो, त्यो निम्तोलाई उहाँले स्वीकारेर आएर यस्तो जबरजस्त आजको सेयरिङ थियो, एकदम मन छुने सेयरिङ थियो। यस्तो धेरै ज्ञानहरू प्राप्त गर्नको लागि हामी पागल हुनुपर्छ, डिएक्सनमा बौलाउनु पर्छ। फेरि पागल हुनु र बौलाउनु भन्दै अरूलाई ढुङ्गाले हान्दै नहिँड्नु नि बाटोबाट। डिएक्सनको कफीले हान्नु, यस्तो डिएक्सनको कफीले बुवाका हान्नु, केही फरक पर्दैन, च्याप्पै छोपिन्छ। यसैले हो पागल बनाउने तपाईँ हामीलाई, डिएक्सनको कालो कफीले हो पागल बनाउने। किन हामी डिएक्सनको कफी पिउँदैछौँ, डिएक्सनको सिस्टमभित्र रहँदैछौँ। अनि सरले भन्नुभएको थियो नि, भिडियोमा आउनुहोस्, भिडियोमा आउनुहोस्, केही कुराहरू सिकिन्छ, केही कुराहरू जानिन्छ, कहीँ बाटोमा ठोकिँदा पनि चिनिन्छ। भोलि तपाईँ हामी कहीँ काठमाडौँको एयरपोर्टमा भेटौँ, पोखरा एयरपोर्टमा भेटौँ, भैरवा एयरपोर्टमा भेटौँ, कुनै डिएक्सनको माध्यमको सेमिनार, ठुल्ठुलो सेमिनारहरूमा, मेगा कार्यक्रमहरूमा भेटौँ, त्यति बेला हामी चिन्ने अवसर पाइन्छ।
ओहो फल्न सर, फल्न मिस, यसरी हामी फल्न म्याडम यति वर्ष अगाडिबाट हामी जुम मिटिङमा थियौँ। जुम मिटिङको माध्यमबाट हामीले केही कुराहरू सिकेर आएका थियौँ। आज प्रत्यक्ष रूपमा भेट्न पाइयो भन्ने हुन्छ। उहाँको नाम पनि हामीले भुल्न सकिँदैन कि अहिले जुम मिटिङमा प्रत्यक्ष रूपमा तपाईँ एसए हुनुहुन्छ, तपाईँ एसआर हुनुहुन्छ, तपाईँ एसडी हुनुहुन्छ, तपाईँ एसएसडी हुनुहुन्छ, तपाईँ डबल डायमन्ड हुनुहुन्छ, तपाईँ ट्रिपल डायमन्ड हुनुहुन्छ, आफ्नो आफ्नो पोस्ट लेखेर आउनुभयो भने पनि अति नै सजिलो हुन्छ चिन्नको लागि। ओ फल्न सर त आज एसडी हुनुहुँदैछ, फल्न सर त एसएसडी हुनुहुँदैछ, फल्न सर त आज गोल्ड डायमन्ड पुग्नुभएछ, फल्न सर त आज क्राउन एम्बेसडर भन्नुभएछ। यो तपाईँ हाम्रो मनको चाहना होइन, तपाईँ हाम्रो एउटा डिएक्सनको सिस्टमको चाहना हो। डिएक्सनले दिएको पोस्ट हो। किन लेख्न डराउनुहुन्छ एसडी, किन लेख्न डराउनुहुन्छ एसएसडी, किन लेख्न डराउनुहुन्छ डबल डायमन्ड डिडी, किन लेख्न डराउनुहुन्छ ट्रिपल डायमन्ड, किन लेख्न डराउनुहुन्छ गोल्ड डायमन्ड? नडराउनुहोस्, डिएक्सनले दिएको सिस्टम हो। तपाईँ कहीँ पनि कुनै सिस्टममा झुक्नुपर्ने छैन। एउटा डिएक्सनको सिस्टम छ, यति राम्रो बेस्ट सिस्टम छ हो। तपाईँ हामी आज जति पनि कुराहरू थिए, आज जति पनि दिनुभयो थियो मिठास कुराहरू, आज जति पनि ज्ञानहरू दिनुभयो थियो, त्यो ज्ञानलाई मरण गरेर लागू गर्नुहोस् भोलिबाट। आज जति पनि हाम्रो आजको प्रमुख अतिथि एसआर धन बहादुर गुरुङ सरले दिएका कुराहरू थिए नि, त्यो ज्ञानलाई मनमा मात्रै लिएर राख्ने होइन कि भोलिबाट सदुपयोग गर्नुहोस्, युज गर्नुहोस्। डिएक्सनको प्रोडक्ट जसरी खानुपर्छ त्यसरी नै डिएक्सनको सिस्टमलाई युज गर्नुहोस्, त्यसरी नै डिएक्सनको मार्केटिङ प्लानलाई पनि युज गर्नुहोस्, तब अगाडि बढिन्छ। त्यत्तिकै गरेर हुँदैन डिएक्सन। एउटा कालो कफी लिँदैमा, एउटा टुथपेस्ट लिँदैमा, एउटा डिएक्सनको झोला बोक्दैमा डिएक्सन हुँदैन। मेहनत गरेर डिएक्सन गर्न सिक्नुपर्छ। मैले भनिसकेँ कि पागल हुनुपर्छ डिएक्सन गर्नको लागि, पागलपन लिएर हिँड्नुपर्छ, तब गर्न सकिन्छ डिएक्सन। भोलि भविष्यको 3 पुस्ते पेन्सनवाला त बन्नै छ नि। भविष्यको 3 पुस्ते पेन्सनवाला बन्नको लागि तपाईँ हामी आजैदेखि मेहनत गरौँ। मेहनत गरेको जो फल छ नि एकदम मिठो हुन्छ, कहीँ पनि जाँदैन, तपाईँ हाम्रै हातमा आउने हो। आज हामी जुनसुकै कुनामा छौँ, भोलि बुढेसकाल लगाइसकेपछि त, मर्ने बेला भएपछि त हामी आउने नेपालमै हो। त्यहीँ कुनो कुरेर त बसिँदैन मलेसियामा, त्यहीँ अमेरिकामा कुनो कुरेर त बसिँदैन, त्यहीँ साउदी अरबमा कुनो कुनेर त बसिँदैन, त्यहीँ दुबईमा कुनो कुरेर त बसिँदैन, भोलि आउने आफ्नै देशमा हो। त्यस कारणले सिस्टम बलियो बनाउनुहोस्। आफ्नो देशमा आइसकेपछि तपाईँ केही नभए नि स्टार डायमन्ड बनेर आउनुहोस्, एसएसडी बनेर आउनुहोस्, डबल डायमन्ड बनेर आउनुहोस्। सिस्टम बलियो बनाउनु भयो भने अति नै राम्रो हुनेछ। अहिले हाम्रो आजको विशेष गरेर आजको प्रमुख अतिथि सरले भनिसक्नुभएको छ कि हामीले महिनाको 1-1.5 लाख कमाउने सिस्टम बनाएर आयौँ भने तब हामीलाई डिएक्सनको छोरो रहेछ भनेर चिनिन्छ के। डिएक्सनको छोरो, डिएक्सन गरिराखेको छोरो नि। जब डिएक्सन गर्नै जानेनौँ, एउटा सिस्टममा हामी बाँधिन जानेनौँ भने जति वर्ष तपाईँ उफ्रिए पनि काम छैन, त्यही बाटा मुनि नै हुने हो। त्यस कारणले हामीले डिएक्सनको सिस्टमलाई बलियो बनाऊँ र यो समय सकिसकेको घोषणा गर्न चाहन्छु। अब 10 बज्न लागिसकेको छ नेपालमा। आज चाहिँ नि अलिकति ऊ भएको कारणले हामी एउटा यस्तो ज्ञानहरू सिक्न पाउने अग्रज गुरुहरूलाई फेरि पनि आगामी दिनमा हजुरहरूमा उपलब्ध बनाउने छौँ। यो डिएक्सन स्वास्थ्य अभियान ग्रुपले उपलब्ध बनाउने छ र आउने बुधबारको दिन हाम्रो एसआर माधव पठाप सर हुनुहुन्छ, उहाँले 10-10 मिनट समय प्रदान गर्नुहुनेछ। अहिले लास्ट टाइममा भयो भने हाम्रो एसआर भवानी सिंह सर जयपुरबाट भिडियोमा आउनुभएको छ, विशेष गरेर धन्यवाद छ जति पनि हुनुहुन्छ। हाम्रो एसडी हाम्रो शेख अकबर राजा सर भिडियोमै बसिराख्नुभएको छ, उहाँ पनि ड्युटीमै हुनुहुन्छ। जस्तै हाम्रो ढाका टोपीमा हुनुहुन्छ मसरुम पाउडर सर, उहाँलाई पनि विशेष गरेर धन्यवाद छ। मुसरफ अली सर है, मसरुम पाउडर सर होइन नि। र मेरो बिजनेस पार्टनर ड्युटीबाट आउँदै फर्किँदै हुनुहुन्छ फुलमाया तामाङ म्याम। हामी जति पनि छौँ डिएक्सन स्वास्थ्य अभियान ग्रुपले एक्टिभ बनाइराखेको छ, तपाईँ हामी अझै एक्टिभ बनौँ। तपाईँ हाम्रो सोचबाटै एक्टिभ हुने हो, तपाईँ हाम्रो मनदेखि नै एक्टिभ हुने हो, तपाईँ हामीले मनदेखि नै ज्ञानका कुराहरू सिक्ने हो। तपाईँ कहीँ हराउनु भयो, कहीँ लुक्नुभयो, एक दिन तपाईँ जुम मिटिङमा आउन छोड्नुभयो भने तपाईँको मन तलतलाओस् कि म एक दिन छुटे थियो, अर्को दिन अझै केही कुराहरू सिक्छु, अझै बुलान्दर सिकहरू सिक्न चाहन्छु, बुलान्दर आवाज बनाउन सक्छु भन्ने क्षमता बढाएर आउनुहोस्। तब हामीले एक्टिभ भएर डिएक्सन गर्न सकिन्छ। डिएक्सन गर्ने भन्ने, झोला बोक्ने अनि एउटा बेला कफी पनि खान नसक्ने भयो भने काम छैन। तपाईँ डिएक्सनमा रहनुभएको छ, डिएक्सनको सिस्टमबाट जहिले पनि क्वालिफाइड बन्न सिक्नुभयो, एउटा सिस्टमको माध्यममा तपाईँ परि दिएर जब हामीले गर्छौँ नि मेहनत दिएर, त्यो मेहनतको फल तपाईँ हाम्रै हातमा आउने हो। तपाईँ क्वालिफाइड बन्नुभयो, मैले ल्याएर खाने त होइन। तपाईँको क्वालिफाइड बन्नुभयो भने तपाईँले गरेर खाने हो। तर क्वालिफाइड एक्लै बन्न नखोज्नुहोस्, आफ्नो टिमलाई सपोर्ट गरेर, आफ्नो बिजनेस पार्टनरहरूले जति पनि सपोर्ट गर्नुहुन्छ त्यो टिमलाई सपोर्ट गरेर अगाडि बढ्नुहोस्। त्यो नै तपाईँको भाग्यमानी क्वालिफाई भनेर भनिन्छ। आज 42 जनाको पार्टिसिपेट थियो, आज धेरै कुराहरू सिक्न पाइयो र धेरै खुसी लाग्छ। र यो समय सकिसकेको घोषणा गर्न चाहन्छु। हाम्रो आइतबारको दिन हामीले स्पिकर, हामीले प्रमुख अतिथि सरहरूलाई, मिस म्याडमहरूलाई ल्याएर धेरै कुराहरू सिक्न यस डिएक्सन स्वास्थ्य अभियान ग्रुपले तपाईँलाई जमर्को कुनै पनि ठाउँमा हामीले सिक्न सक्छौँ भनेर हजुरहरूमा उपस्थित बनाएर धेरै ज्ञानहरू सिक्न पाउँछौँ। र हाम्रो बुधबारको दिन आइतबार माधव पाठक सर हुनुहुन्छ बुधबारको सञ्चालक, उहाँले 10-10 मिनट समय प्रदान गर्नुहुनेछ हजुरहरूलाई भन्दै यो समय सकिसकेको घोषणा गर्न चाहन्छु। समयलाई कहिल्यै पनि रोकेर रोकिँदैन भन्दै सबैजनालाई सुनेर साथ दिनुभयो यति समयसम्म विशेष गरेर धन्यवाद छ। गुड मर्निङ डिएक्सन, जय गानोधर्मा, I love you DXN सबैजनामा। Good morning.